एउटा अभियान सुरु गरौँ आजबाट। भ्रष्टाचारीहरूको मुटुमा डाङ्ग्रो ठोकौँ, डाङ्ग्रो। र भ्रष्टाचारीहरूलाई अब कारवाही गर्नको लागि प्रधानमन्त्रीलाई आग्रह गरौँ। प्रेम राईलाई म भन्न चाहन्छु आजको दिन
अब हल्ला धेरै नगर्ने यार, केही कुरा बोल्न आयो कि प्याच बोलिरहेको छ यार, म बोल्न आएको तपाईँहरू बोल्न आएको यार, अलि राम्रोसँग सुन्नुहोस् यार। 80 वर्ष त भइसकेको छ मान्छे। त्यसरी भन्दाखेरि यो कहाँ के कस्तो गर्यो भन्ने कुरा पहिले हेर्नुहोस्। हामी सबै आफ्नो देशप्रति समर्पित हुने हो। 2 वर्षपछि चाहिँ मलाई प्रधानमन्त्री दिन्छु भनेको छ त केपी ओलीको मलाई विश्वास छैन कि दिनुहुन्छ जस्तो मलाई लागेको छ यार। अब 80 वर्ष भइसकेको छ, पछि के हुन्छ? म आफै चिल्ली फर्केँ भने प्रधानमन्त्री 2 वर्षपछि खाने किन भगाउने यार? कुरो त्यो होस् यार। बाफ्रे महाराजगञ्जभरि चाहिँ सब मान्छेहरू पहिचान गरिसक्यो मलाई एरेस्ट गर्नु त्यस्तो यार। राति गएर सम्झौता नगरेको भएदेखि अहिले म कहाँ हुन्थेँ तपाईँहरूलाई थाहा छैन त। कुरो
कहिले शेर कहिले केपी कहिले प्रचण्ड कहानी, कहिले शेर कहिले केपी कहिले प्रचण्ड कहानी।
यी बुढाखाडा नेता नमरेसम्म यिनीहरूलाई हामीले व्यङ्ग्य गरे गरे गर्नु पर्यो, देश पनि कहिले बन्ने भएन। यी बुढाखाडा नेताको स्वाहा होस्, सबैले स्वाहा होस् भन्नुहोस्।
पढे लेखेका युवा खाडीमा र बुढा नेता पालै पालो सिंहदरबार छिरेको छ। त्यही देखेर पनि हामी बेला बेलामा मरिमरि हाँस्छौँ र हामी नेताहरूलाई धेरै व्यङ्ग्य गर्छौँ। यो देशमा सबैभन्दा धेरै व्यङ्ग्य गरिने भनेकै प्रचण्ड, शेरबहादुर, केपी ओली हो। अहिले रवि लामिछानेज्यू पनि थपिनु भएको छ, त हिमेश पन्तकै कारणले हो। म हुन्जेल चाहिँ उथल पुथल नै हुन्छ।
उथल पुथल हुन्छ, अध्यक्ष नछोड्ने।
त्यो त तपाईँले देख्नु भएको छ। उस्तै पर पनि भोलि तपाईँको पार्टी खोलेर फेरि तपाईँको पनि अध्यक्ष हुने लागत चाहिँ मैले राख्छु, किनकि म प्रचण्ड हो। तपाईँले त त्यो देखिसक्नु भएको छ प्रचण्ड कति बाठो छ भन्ने कुरो। हामी 32 सिट लिएर माने हामीले दुईटा पार्टीलाई त घुमाएकै हो नि त,
तर बाटो खान्छ 10 बल्याङ, लाटो खान्छ 1 बल्याङ भन्छ नि।
होइन? त्यो त अब तपाईँले प्रश्न देख्नुभयो, हामीले घुमाएकै हो। घुमाउँदा घुमाउँदै अस्ति तपाईँकै एकजना पत्रकारले मलाई के सोध्नुभयो भनेदेखि, होइन फरक सिद्धान्त भएका दुईटा पार्टी एकै ठाउँमा सरकारमा किन भनेर सोद्धा मैले के भने भनेदेखि नि, माने यो सिद्धान्त फरक भएर हुँदैन, माने यो ठुला काण्ड डिसमिस पार्ने उद्देश्य मिलेपछि पार्टी मिल्छ।
हाम्रा नेता कस्ता खोइ कस्ता कस्ता, कोही ज्यादै नै सस्ता, कोही पल परेका पुराना जस्ता, कोही मस्त, कोही कौडीको भाउ जस्तै सस्ता, कोही बिग्रेको रस्ता, जसले जे भनुन् हाम्रा नेता कस्ता हुन् कस्ता, कुहिएर गनाका बोराको आलु जस्ता।
यो देश विकास नभएको नेताले गर्दा होइन रहेछ। देश विकास भएन, देश विकास गरेनन् भनेर हामीले धेरै व्यङ्ग्यहरू गऱ्यौँ, धेरै हास्य व्यङ्ग्यहरू बनायौँ, धेरैको क्यारिकेचर पनि गाली गऱ्यौँ। तर मैले समग्रमा बुझ्दाखेरि यो देशै त्यस्तो रहेछ। एउटा मान्छे 19-21 पल्ट मन्त्री हुँदा नि नबन्ने कस्तो देश, ऋषि धमानाले बिहानदेखि बेलुकासम्म बहस गर्दा नि नबन्ने कस्तो देश, गाई जात्रामा यत्रा क्यामेरा अगाडि आउँदा नि नबन्ने कस्तो देश, बा प्रधानमन्त्री हुँदा नि नबन्ने कस्तो देश, भाउजू परराष्ट्र मन्त्री हुँदा नि नबन्ने कस्तो देश, विष्णु अर्थमन्त्री हुँदा नि नबन्ने कस्तो देश। भारतका प्रधानमन्त्रीज्यूले सोध्नु होला, देखेँ डाक्टर साहब नमस्कार प्रणाम, बैठिए, कैसे हैं आप, आपका कैसा है हाल खबर बताइए भनेपछि आरजी देवाजीले पहिले त गडबड त ठिक नै था, अभी ठिक है, हम परराष्ट्र मन्त्री बनाए सब कुछ ठिक होता है। राति बरबराउनु भएछ के आरजी भाउजू चाहिँ एकदम राति भटक्क भनेको फाइल बोल्न आयो, फाइल बोल्न आयो, ला ला भनेको त्यो मान्छे के फेरि पनि खोल्दैन भने खोल्दैन, खोल्दैन, चुप के खोल्दैन नाचेको कुरा चाहिँ त्यो फाइल कहाँ पुगिसकेको छ, के खोल्नु पऱ्यो भने चुप खोल्दैन भनेको छु अब रमेश लेखकले त खोल्दैन, रमेशले कहाँबाट लेख्छ भने थर त लेखेको छ, लेखेर बस्छ नि कहाँबाट हुन्छ, खोल्दै खोल्दै सुक्क भएर भने अब खोल्छ नचाहिने कुरा चाहिँ के खोल्छ भनेर त यहाँ म चाहिँ बालबाटो सिधै चाहिँ आफू खानुपर्ने ठाउँमा चाहिँ बालकोट गएको कहाँबाट खोल्छ, खोल्दै ढुक्क भएर परराष्ट्र चढौँ परेको केपी बारी व्यवस्था
ख्याल गर्नु, यी राजा राजेन्द्र, जितु नेपाल, शैलेन्द्र सिमखडा भन्नेहरू त मेरो छेउछाउ पनि आउँदैनन्। अब अर्को कुनै एउटा आएछ भने त्यसपछि मानौला
भर्खर के बालबाट भन्छ खुरुक्क छोड्दै भइहाल्छ नि। अब त एकचोटि बसेपछि त पुग्यो त, नम्बर गर्ने हो नि। मेरो 7 पुर्याउनु पर्ने छ यार, 7 पुग्ने बेलासम्म किन हैरान गर्ने यार, 7 पुग्नुभन्दा पहिले माथि पुग्यो भने त सिन्थ्यो त। त्यसले गर्दाखेरि सबै ठिकठाक होस्।
मने छानामाथि गिरौँला, कतिन्जेल मिल्छौ म पनि हेरौँला। अब हेर्नको लागि कुरेर बस्ने होइन, आँखा कमजोर होला, चस्मा निकालेर पनि कसरी हेर्न सकिन्छ शैलेन्द्र सिमखडासँग सोध्नुहोस्। उहाँले कसैको कुरा सुन्ने भए पो सबभन्दा धोका दिने मान्छे उहाँ हो। त्यो धोकेबाज भन्ने गीत मैले गाउनु पर्ने थियो, तर एलिना चौहानले गाइन्, त्यहाँ पनि म माथि धोका भयो भन्ने हामीलाई लागिरहे।
श्रीमान, म माथि लागेको, हजुरहरू हल्ला गर्नु भने म रोकिदिन्छु है। श्रीमान, म माथि लागेको आरोप मिथ्या छ। मैले प्रष्ट भन्दा उहाँहरूले भ्रष्ट सुन्नुभयो, मैले गठबन्धन भन्दा उहाँहरूले ठगबन्धन सुन्नुभयो, मैले जोरपाटी भन्दा उहाँहरूले चोरपाटी सुन्नुभएछ, मैले भुटन देवीको दर्शनार्थी भने उहाँहरूले भुटानी शरणार्थी सुन्नुभएछ, मैले महादेवको कण्ठको खरानी भने उहाँहरूले बुढालिन कण्ठको महारानी सुन्नुभएछ। श्रीमान, म माथि लागेको आरोप मिथ्या छ। मैले बिना जङ्गलको शेर भनेको उहाँहरूले काठमाडौँको मेयर सुन्नुभएछ। मैले तिब्बतको पोतला भने उहाँहरूले क्यान्टोनमेन्ट घोटाला सुन्नुभएछ। मैले झापाको टी स्टेट कसले खा भन्दा उहाँहरूले बालकोटे बा सुन्नुभएछ। मैले बिना सङ्घर्षको शाकाहारी पार्टी भन्दा उहाँहरूले सहकारी पार्टी सुन्नुभएछ। मैले गुरुकुलको नाटक भने उहाँहरूले मुकुललाई घोक्रोट्याक सुन्नुभएछ। मैले काँक्रोको चिरा भने उहाँहरूले कुर्सीको किरा सुन्नुभएछ। मैले लिची खानुस् भने उहाँहरूले आची खानुस् सुन्नुभएछ। श्रीमान, म माथि जस्तो आरोप लागे पनि म सहन तयार छु। उहाँहरूले राम्रै अर्थ लाउनु भएको छ। बाहिर जनताले के भन्छन् भन्ने कुरो उहाँहरूलाई राम्रोसँग थाहा छ। उथल पुथलमा जे पनि हुन सक्छ, जे पनि गर्दैमा उथल पुथल हुँदैन। उथल पुथलकै कुरा गर्दा एउटा लोककथाको याद आउँछ। खरायोले सिंहलाई इनारमा खसाएको, मुसाको कट्टु हराउँदा हात्तीले दुःख पाएको, हुँडा सिंह र बाघको झगडामा हुँडारले सिनु खोसेर खाएको, उथल पुथलको कुरा भन्दा एउटा जमातले ताली बजाएको।
नमस्कार, म मान्छे मान्छे भनेर त चिनाउनै पर्छ, नभए मान्छे नै गन्दैनन्। तर गनुन पनि कसरी के, गैँडाको बच्चालाई समेत केटाकेटी केटाकेटी भन्छन्। मेरो बा चाहिँ चान्चुने मान्छे होइन नै, नेता हुन्। तर नेताको छोरी भएकोले मलाई एउटा कुरा सजिलो छ, मैले राम्रो काम गरेर बाउको नाक राख्नै पर्दैन। कुर्सीमा बसेदेखि नै बुढाले नाक काटिसके।
साँच्चै नै हाम्रो देशमा नेताहरू चाहिँ एकदम विकास प्रेमी, देशको लागि जनताको लागि केही गर्छु भन्ने सोच हुने हो भने त यति धेरै क्यामेराको अगाडि हामी बोल्ने चान्सै आउँदैन। त्यस कारणले गर्दाखेरि सम्पूर्ण नेताहरूलाई धन्यवाद छ। र यो बाटोको नि कुरा गर्नुभएको थियो, बाटा खाल्टाखुल्टी भए, जहाँ बाटो खाल्टाखुल्टी छ त्यहाँ दुर्घटना कम छ नेपालमा, साँच्चै नै हो। जहाँ बाटो पिच भक्तपुरको बाटो हो भने त फिलिल्ल छ, सबभन्दा धेरै दुर्घटना त्यही छ। त्यस कारणले पनि हाम्रो देशमा सकेसम्म पिच बाटो नबनाम भनेर नेताहरूले निर्णय गरे हुनसक्छ।
एउटा अभियान सुरु गरौँ आजबाट। भ्रष्टाचारीहरूको मुटुमा डाङ्ग्रो ठोकौँ, डाङ्ग्रो। र भ्रष्टाचारीहरूलाई अब कारवाही गर्नको लागि प्रधानमन्त्रीलाई आग्रह गरौँ। जोसुकै होस्, अख्तियारलाई, प्रेम राईलाई म भन्न चाहन्छु, आजको दिन गाई जात्राको दिन हिम्मत गर्नुहोस्, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, सुशासन दिनुहोस्, विकास गर्नुहोस्। खाल्टाखुल्टी हेर्नुहोस् त देशमा, कहिले हवाई दुर्घटना, कहिले बस दुर्घटना, दुर्घटना नै दुर्घटना नेपालमा। यस।
हाम्रो देश नेपालमा बिहान 4:30 बजेदेखि उठेर चाहिँ नि यो सबै मिडियाहरूमा जाने, सबैको समाचारको स्रोत ल्याउने, कहिलेकाहीँ आफू पनि समाचारको स्रोत बनिदिने उहाँ, त्यस्तो व्यक्तित्व 18 घन्टा खट्नुहुन्छ यार, गजब लाग्छ मलाई। उहाँको खटाइ वास्तवमा भन्यो भने यो भ्लादिमिर पुटिन र सी जिनपिङले पनि भ्याउँदैन यार। अहिले यो युक्रेनको चाहिँ नि राष्ट्रपति छ नि जोलेन्स्की भन्ने, यो जोलेन्स्कीले सुरु गरेको युद्धभन्दा पनि खतरा छ उहाँको चाहिँ यो खटाइ, मान्नुपर्छ उहाँको यो। त्यसपछि उहाँको खटाइ चाहिँ म अमेरिकाको यो अहिलेको राष्ट्रपति भन्दा अघिल्लो राष्ट्रपति के डोनाल्ड ट्रम्पको जस्तो लाग्छ मलाई, एकदम एट्र्याक्टिभ छ के उहाँको खटाइ। अब त्यसैले मैले सुने अनुसार केही समयपछि हाम्रो ऋषि धमला चाहिँ नेपाली राजनीतिमा पार्टी पनि खोल्दै हुनुहुन्छ भन्ने सुनेको छु है मैले। म शेरबहादुर देउवा भन्न चाहन्छु है साथीहरू।
अरे भाइ बहिनीहरू, यहाँ मान्छे बोलेको छ, प्याच बोलेको छ यार। 107 हुन सक्छ यार। सबै खै यार, 1.5 वर्ष बाटोलाई इन्टरभ्यू दिइसकेको हो यार, विजय कुमारलाई भ्याउ यार।
अब भूषण दालमा दिसिआयो भन्दाखेरि हाम्रो यो ऋषि धमलाले त बार बार मलाई सताइरहेको छ यार। अब अहिले हाम्रो चाहिँ म्याडमको चाहिँ भारत भ्रमण भइरहेको छ यार। अब भारत भ्रमण हुँदाखेरि मान्छेहरूले के के गर्छ भनेर यार 12-17 कुरा गरिरहेको छ यार। हामीलाई त राति नै एरेस्ट गर्ने कुरा भइसकेको थियो यार। रातारात बैठक भयो, रातारात सम्झौता गऱ्यो भने हाम्रो आरोप लागिरहेको छ यार। एवं चाहिँ हामी चाहिँ एरेस्टमा पऱ्यो कि त्यसले सम्झौता गर्ने भने हामी कन्फ्युजनमा थियो तपाईँ भन्दाखेरिलाई। त्यसैले जसले जेसी भनेर पऱ्यो। एवं चाहिँ हामी उहाँबाट 1:30 बजी तपाईँको वार्ताले गएर हात ल्याएको हामी बिर्सिया छैन यार तपाईँको। त्यसैले हामी कन्टेन्ट बेस जारी हो तपाईँको भन्दाखेरि सबै पत्रकार साथीहरूलाई तलब खुवाउनु अप्ठ्यारो भइरहेको छ हेर्नुहोस्। कहाँबाट तलब खाने भइसक्यो, युवाहरू सब विदेशतिर गइरहेको छ यार। अब मान्छेलाई विदेशमा पठाउनु भइरहेको छ हाम्रो देशमा भनेर। अब हामीले के गर्ने भने यार, हलो जोत्नेले काहीँ सम्भाव पनि छैन यार। कृषकहरूलाई रोइरहेको छ यार। एउटा गोलभेडा फलाउने किसान रोइरहेको छ यार। त्यही एउटा गोलभेडाको त्यहाँ थोरै भाउ छ मान्छे। अब हल्ला धेरै नगर्ने यार, केही कुरा बोल्न आयो कि प्याच बोलिरहेको छ यार। म बोल्न आयो कि तपाईँहरू बोल्न आएको यार। यार अलि राम्रोसँग सुन्नुहोस् यार, 80 वर्ष त भइसकेको छ मान्छे। त्यसरी भन्दाखेरि यो कहाँ के कस्तो गर्यो भन्ने कुरा पहिले हेर्नुहोस्। हामी सबै आफ्नो देशप्रति समर्पित हुने हो। 2 वर्षपछि चाहिँ मलाई प्रधानमन्त्री दिन्छु भनेको छ तर केपी ओलीको मलाई विश्वास छैन कि दिनुहुन्छ जस्तो मलाई लागेको छ यार। अब 80 वर्ष भइसकेको छ, पछि के हुन्छ? म आफै चिल्ली फर्केँ भने प्रधानमन्त्री 2 वर्षपछि खाने किन पकाउने यार? कुरो त्यो होस् यार। बाफ्रे महाराजगञ्जभरि चाहिँ सब मान्छेहरू पहिचान गरिसक्यो मलाई एरेस्ट गर्नु त्यस्तो यार। राति गएर सम्झौता नगरेको भएदेखि अहिले म कहाँ हुन्थेँ तपाईँहरूलाई थाहा छैन तपाईँको। त्यसैले हाम्रो सबै कुरा राम्रो छ, साथीहरू राम्रो छ। मैले गोरु पनि जोत्या हेर्नुहोस्, गोरु मैले राम्रोसँग जोत्या हेर्नुहोस्। मैले चाहिँ सिधा सिधा जोत्या पनि होइन, छेउकुना जोत्या गरेर मैले हामी खेत जोत्दाखेरि चाहिँ पनि के गर्थ्यौँ भनेदेखि छेउ दायाँ बायाँ रहन्थ्यो तपाईँ भन्दाखेरिलाई, अरूले सिधा जोत्थे भन्दाखेरिलाई मैले छेउकुना पनि जोत्ने गरेको छु हेर्नुहोस्। बाँझो कहीँ पनि राखेको छुइनँ मैले, हलो पनि कोदाली पनि धेरै खनेको छु हेर्नुहोस्। त्यसैले मैले मान्छे फकाउनु पनि म च्याम्पियन छु। अब हाम्रो ऋषि धमलाको कुरा छ यार, उहाँलाई मैले अस्ति नै पार्लियामेन्टमा लान खोजेको हो यार। कसले पनि गिर्जाको मान्छे भन्थ्यो फेरि मलाई यार। ऋषिजीलाई पनि जहिले पनि कन्फ्युजनको कन्फ्युजन पारिदिरहेको छ यार, मलाई पनि त्यस्तै गरिरहेको छ यार। हाम्रो जितु नेपाल धमन रूपा केटी यार, आज कलाकार हुँदाखेरि फेरि हाम्रो चाहिँ शैलेन्द्र सिंह गडा दाइ हेर्नुहोस्, दाईको इतिहास यस्तो हो। त्यसैले धन्यवाद छ, धन्यवाद। अब अहिले कार्यक्रम सिद्धिएपछि हामी पानी पनि परिरहेको छ, चिया पनि खानुपर्छ, समोसा पनि खानुपर्छ। सबैलाई धन्यवाद, जय नेपाल। Thank you very much.
कहिले शेर कहिले केपी कहिले प्रचण्ड कहानी, कहिले शेर कहिले केपी कहिले प्रचण्ड कहानी। देशका युवा सबै बेच्दै यिनले लुटे है जवानी, लुटे है जवानी हजुर, लुटे है जवानी, लुटे है जवानी हजुर, लुटे है जवानी हजुर, लुटे है जवानी। कहिले ओम्नी कहिले यति कहिले गिरिबन्धु कहानी, कहिले यति कहिले ओम्नी कहिले गिरिबन्धु कहानी। भुटानी शरणार्थीमा सुन्छु भाउजूको कहानी, भुटानी शरणार्थीमा सुन्छु भाउजूको कहानी, भाउजूको कहानी हजुर, भाउजूको कहानी, भाउजूको कहानी हजुर, भाउजूको कहानी हजुर, भाउजूको कहानी। कहिले घाँस कहिले दाउरा कहिले पँधेरीमा पानी, कहिले घाँस कहिले दाउरा कहिले पँधेरीमा पानी। 80 वर्षे शासकहरूको घिनलाग्दो कहानी, 80 वर्षे शासकहरूको घिनलाग्दो कहानी।
सबैलाई नमस्कार। म धेरै लामो बोल्दा नि बोल्दिनँ, ठिक्कै बोलेर जान्छु। हेर्नुहोस्, अब यो पोहोर साल पनि त्यही नेताकै विषयमा व्यङ्ग्य, त्योभन्दा अघिल्लो वर्ष पनि त्यही नेताकै विषयमा व्यङ्ग्य। यी बुढाखाडा नेता नमरेसम्म यिनीहरूलाई हामीले व्यङ्ग्य गरे गरे गर्नु पऱ्यो, देश पनि कहिले बन्ने भएन। यी बुढाखाडा नेताको स्वाहा होस्, सबैले स्वाहा होस् भन्नुहोस्। अब ऋषि दाइले आई मलाई फोनमा के भन्नुभयो भने, दमनजी तपाईँ आएर मेरो सकारात्मक कुरा गरिदिनुहोस्, मेरो बेइज्जत नगरिदिनुहोस्, गीत गाइदिनुहोस् भन्नुभयो। मैले सानो टुक्का गीत मिलाएर ल्याएको छु। ऋषि धमला नाक चुचो तिम्रो छ पछि भेटौला, नाक चुचो तिम्रो छ पछि भेटौला। अन्टमन्ट क्वेसन गर्दछौ, अन्टमन्ट क्वेसन गर्दछौ, त्यही ठाउँमा झापट भेट्दछौ ऋषि धमला, पछि तिमीले भेटौला होस गरौला। Thank you. यहाँ अग्रज अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो शैलेन्द्र सिमखेडा दाजु, यसै गरी जितु नेपाल, श्रीकृष्ण सिमखेडा, हाम्रो छोरी भो सन्तोषजी, शिवशङ्कर रिजाल, हाम्रो हिमेश भाइ, यसै गरी दिनेश काफ्ले, मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ, हाँस्य व्यङ्ग्यका सम्राटहरू। म सानो कलाकार बिदा हुन चाहन्छु। जय गाई जात्रा।
सबैलाई नमस्कार, ह्याप्पी गाई जात्रा। चस्मा खोल्छु। तपाईँहरूले हामीलाई यो गाई जात्राको एउटा चाडको रूपमा यसलाई अझ राम्रो बनाइदिनु भएको छ। भयो बोलौँ। Thank you so much reporters club, Rishi Dhamala दाई। ऋषि दाईलाई हामीले यस्तै धेरै क्यामेराको बिचमा नेताहरूको इन्टरभ्यूमा ठाउँ ठाउँमा देख्थ्यौँ। आज सबैभन्दा धेरै दाईलाई देखिन्छ र देशमा बिग्रिन लागेको सबैभन्दा ठुलो घटना बचाउने पनि ऋषि दाई हुनुहुन्छ। एकचोटि दाईको लागि नमस्कार छ। यहाँ मेरो अग्रज कलाकार व्यक्तित्वहरू हुनुहुन्छ शैलेन्द्र सिंह खडाज्यू। मैले त धेरै पछिबाट दाईलाई देखेको, सानैमा देख्न पाइनँ, तर विगत 40-45 वर्षदेखि गाई जात्राको विषयमा उहाँले देशको विभिन्न विकृतिको विषयमा आफ्नो प्रतिभा प्रस्तुत गर्दै आउनुभएको छ। उहाँप्रति पनि नमन छ। आदरणीय दाई जितु नेपाल दाई, एक वर्षदेखि मुन्द्रेको कमेडी क्लबमा म हाउडेको रूपमा थिएँ। तपाईँहरूले पनि हेर्नुभएको छ होइन? हाउडेलाई को कोले हेरेको छ होइन? आजको पत्रकारहरू सबै बाला खाएको छ कि क्या हो? बोल्दैन त भनेको। के आज ऋषि धमलाले धेरै नबोल्नु भनेको छ? हुन त ऋषि धमलाको अगाडि कसैलाई बोल्ने हिम्मत आए पो, जो बोल्यो त्यो गयो सिधै। यस्तो रोल गरेको थिएँ, तपाईँले हेर्नु भएको छ। अब यहाँ हाम्रो सिंहगढ दाई, दमन दाई, आदरणीय दाई, जोगिन्दर दाई, सन्तोष दाई, हाम्रो सुवेशा नानी, हिमेश पन्त, सरोज दाई, हामी सबै यसपालि राष्ट्रिय नाचघरमा छौँ। अब म धेरै केही बोल्न चाहन्न अब यहाँ, किनकि अग्रज धेरै व्यक्तिहरू ट्यालेन्ट हुनुहुन्छ। खास स्पेसल क्यारिकेचर हो मेरो। देशमा महँगी र भ्रष्टाचारले पिरेको छ, पढे लेखेका युवा खाडीमा र बुढा नेता पालै पालो सिंहदरबार छिरेको छ। त्यही देखेर पनि हामी बेला बेलामा मरिमरि हाँस्छौँ र हामी नेताहरूलाई धेरै व्यङ्ग्य गर्छौँ। यो देशमा सबैभन्दा धेरै व्यङ्ग्य गरिने भनेकै प्रचण्ड, शेरबहादुर, केपी ओली हो। अहिले रवि लामिछानेज्यू पनि थपिनु भएको छ, त हिमेश पन्तकै कारणले हो। हिमेशजी, अघि यहाँ दाइले भन्नुभयो अबको चुनावमा पार्लियामेन्टमा हामी ऋषि धमला दाईलाई देख्छौँ दाई। यदि ऋषि धमला दाईले पार्टी खोल्नुभयो भने सिन्धुलीबाट हार्ने उम्मेदवार मै हो। एउटा न एउटा हास्य कलाकार त चाहियो होइन? त्यसको लागि हिमेशजीलाई पनि धेरै धेरै धन्यवाद छ। हामीले जहिले नेतालाई व्यङ्ग्य गर्छौँ, यसपालि चाहिँ चित्रबहादुर केसीले, अस्ति मैले के भने चित्रबहादुर केसीलाई लाइभ भेटेको थिएँ, होइन यो युवा नेता भएर हिट हुन चाहिँ के गर्नुपर्छ हजुर भनेको।
अब वास्तवमा भन्यो भनेदेखि अब जुन जोगी आए पनि कहाँ चाहिँ किरा खुने जस्तो भएछ। हेर्नुहोस् है, अब यो देशमा युवा नेता भएर हिट हुनलाई त्यतिको सजिलो छैन। कम्तीमा नि घरमा 4-5 करोडको गाडी हुनुपर्छ, 4-5 जना पत्रकार आफ्नै हुनुपर्छ र बस चढ्नुपर्छ, नत्र भए हालत मेरो जस्तो हुन्छ। वर्षौँदेखि टेम्पो चढेर हिँडेको छु, कसैले भिडियो खिच्दैन। त्यही भएर अहिलेका पत्रकारलाई कतिले अस्ति एकजना नेताले भन्नुभयो यी युट्युबे गुङ्गा हो भनेर भन्यो, मलाई चित्त दुख्यो। यहाँ यत्र पत्रकार साथीहरू तपाईँहरू युट्युब भयो भने पत्रिका अनलाइन जे भयो भने एउटा अहिले डिजिटलको जमाना हो।
अब तपाईँले पनि एउटा पार्टी खोल्नुहोस्। अहिले यो देशमा उथल पुथल पार्ने भनेको चाहिँ मिडियाले मात्रै हो, अरूले सक्दैन। यदि सक्थ्यो भने आज रवि लामिछाने सांसदमा छिरेर नबोल्ने हुन्थ्यो। हिजो टिभीमा बोलेर जस्ता मुद्दा मिलाउने, आएर सांसद भवनमा छिरेपछि चाहिँ नि मिलेको मुद्दा पनि बिग्रियो। त्यस कारण हामीले अहिले भनिराखेका छौँ, ओखलढुङ्गाबाट गाउँ छोडेको चाहिँ राई माइलो अहिले कहाँको कसैलाई थाहा छैन। न ऋषि धमलाले पत्ता लगाउन सक्यो, न चाहिँ रवि लामिछानेले पत्ता लगाउन सक्यो। अब केपी ओली शेरबहादुर प्रचण्डले सक्ने कुरो छैन। उहाँले त आफ्नै म को भन्ने कुरो पत्ता लगाउन गाह्रो पर्यो। त्यस कारण चाहिँ अहिले यो बोले जस्तो सजिलो छैन, गाह्रो छ। तपाईँलाई नि खिचेर लगेर स्याप्प हाल्ने भइगयो। भरे उस्तै परे युट्युबका टाइटल चाहिँ नि फलानु कलाकारले रवि लामिछाने त गाली गर भनेर हामीलाई फेरि गाली खुवाउन सक्नुहुन्छ। त्यो तपाईँमाथि पनि हामीलाई खासै भर लागेको छैन। अब यो चाहिँ नि युक्रेनलाई रसियाले ठोके जस्तै हो। त्यही भएर हामी सानातिना गालीबाट डराउँ त डराउँदैन, तर हाम्रा दर्शक चाहिँ टाइटलै हेरेर चाहिँ भित्रसम्म नहेरिकन चाहिँ नि गाली गर्ने मान्छे जोगिनुपर्छ मलाई भन्ने लाग्छ। हवस् त, धन्यवाद। मेरो भनाइ यति नै हो। प्रचण्डको पनि गरेको थिएँ, धेरैले मन पराइदिनु भएको थियो।
प्रचण्डजीलाई प्रश्न सोधिदिनु न
ऋषि धमाल दाइले सोध्नुहुन्छ र
भन्नुहोस्, तपाईँ किन प्रतिपक्ष पुग्नुभयो, कसको कारणले?
म के भन्न चाहन्छु भनेदेखि आज यो गाई जात्राको दिन बोल्दिनँ भन्दा पनि बडो बाध्यता पार्ने तपाईँको यो क्वेसन प्रतिपक्षमा कसरी भन्नुभयो। आज तपाईँ जसरी यो रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्नु भएको छ नि, वर्षमा एकचोटि त तपाईँले अनिवार्य यहाँ चाहिँ गाई जात्रा चाहिँ कार्यक्रम त गर्नुहुन्छ। हाम्रो राजनीतिभित्र पनि त्यस्तै त्यस्तै हो,
तपाईँलाई केपी शर्माले धोका दियो कि शेरबहादुरले?
त्यसलाई धोका भन्न मिल्दैन। मलाई चाहिँ कस्तो लाग्छ भने नि, यो अलिकति अचम्म बच्ने पोलिटिक्समा बडो गाह्रो पनि छ। अगाडिबाट म्याउ म्याउ गरेर पछाडिबाट हान्ने यो परिस्थितिले गर्दाखेरि अहिले मलाई ओलीजीको नाम सुन्दा पनि बडो काउकुती लाग्छ र लुतो आएको जस्तो हुन्छ, नाम नलिनुहोस् जस्तो लाग्छ मलाई।
अनि तपाईँकै पार्टीको जनार्दन शर्माले तपाईँलाई हटाउने रे नि त अध्यक्षबाट।
होइन, कसले कसलाई हटाउँछ भन्ने कुरा त त्यो त गर्दै जाँदा देख्ने चिज पनि हो। हामीले 52 सालदेखि राजा फ्याल्नुपर्छ भन्दा कम्तीमा नि लामै 10 वर्षको जनयुद्ध गर्न परेकै तपाईँले देख्नुभयो। हाम्रो बुताले मात्रै होइन, त्यहाँ सबै पार्टी र जनता मिलेर फ्यालियो। अहिले फेरि नेता फालेर राजा ल्याउनु पर्छ भन्ने पनि एक हुल साथीहरू मैले देख्छु। अब जनार्दन शर्माले प्रचण्डलाई हटाएर अध्यक्ष बन्छु भन्दा यो नयाँ कुनै इतिहास हो जस्तो मलाई लाग्दैन।
राजुभाइ।
अध्यक्ष फेरिन्छ, तर म हुन्जेल चाहिँ उथल पुथल नै हुन्छ।
उथल पुथल हुन्छ, अध्यक्ष नछोड्ने।
त्यो त तपाईँले देख्नु भएको छ। उस्तै पर पनि भोलि तपाईँको पार्टी खोलेर फेरि तपाईँको पनि अध्यक्ष हुने लागत चाहिँ मैले राख्छु, किनकि म प्रचण्ड हो। तपाईँले त त्यो देखिसक्नु भएको छ प्रचण्ड कति बाठो छ भन्ने कुरो। हामी 32 सिट लिएर माने हामीले दुईटा पार्टीलाई त घुमाएकै हो नि त,
तर बाटो खान्छ 10 बल्याङ, लाटो खान्छ एक बल्याङ भन्छ नि।
होइन? त्यो त अब तपाईँले प्रश्न देख्नुभयो, हामीले घुमाएकै हो। घुमाउँदा घुमाउँदै अस्ति तपाईँकै एकजना पत्रकारले मलाई के सोध्नुभयो भनेदेखि, होइन फरक सिद्धान्त भएका दुईटा पार्टी एकै ठाउँमा सरकारमा किन भनेर सोद्धा मैले के भने भनेदेखि नि, माने यो सिद्धान्त फरक भएर हुँदैन, माने यो ठुला काण्ड डिसमिस पार्ने उद्देश्य मिलेपछि पार्टी मिल्छ। यो पहिला पनि मिलेको हो र अहिले पनि मिल्छ। फेरि भोलि तपाईँ हामी एकै ठाउँमा हुन सक्छौँ जस्तो मलाई लाग्छ। हवस् त, धन्यवाद। खासमा कुरो के भन्दा यो चित्त नेपालको अगाडि माग्ने बोलेर कामै छैन। त्यसका बाजी हामी त बोल्ने भनेको एकैचोटि असोज 27 गते घर चाहिँ चु छक्का पन्जा पाँच। त्यसका बाजी हल्का रमाइलो ताली ठोकाउने क्या च्वापर बसिया।
ज्वाइँ साहब भन।
ए मैले घर ज्वाइँ भनेको छु, ज्वाइँ साहब त साँच्चीकै असोजमै हो त। एकदम राम्रो। हामी हाँस्य कलाकार हाँस्य कलाकार मिल्छौँ भनेर स्ट्याटस पनि मैले ठोकिसकेको छु, हटाउनु पऱ्यो। त्यसका बाजी यो प्रसङ्ग आयो, अलिकति बोल्छु होइन। हामी कलाकार चाहिँ गाई जात्रा आयो कि अरू स्टेज प्रोग्राम भयो कि हामीले सबैभन्दा धेरै प्रहार गर्ने भनेको राजनीतिक गर्ने नेताहरू र दोस्रो प्रहार भनेको ऋषि धमला दाइलाई गर्छन्।
मैले ऋषि दाईलाई कहिले व्यङ्ग्य गर्दिनँ, किनकि ऋषि दाईलाई व्यङ्ग्य गरेर हामीले समय खेरो फाल्नु हुँदैन। किनकि दाई आफैले यति बिहान 3 बजेदेखि उठेर बेलुका 11:30 बजेसम्म साँच्चै भन्ने भने अहिले उहाँले भाउजूलाई हप्तामा 12 घन्टा पनि टाइम दिनुभएको छैन, दिनुभएको रहेछ, थाहा पाइयो। फेरि दाई रिसाउनु पछाडि दुईवटा छोरी कसले जन्मायो भनेर त्यो हिसाबले खट्नु भएको छ। ऋषि धमला जस्तो, हाम्रो इन्द्रेणीको कृष्ण कणेल दाई जस्तो हामी खट्ने हो भने यो देश र हाम्रा देशका नेताहरू खट्ने हो भने यो देश धेरै अगाडि पुग्थ्यो भन्ने मलाई लाग्छ। हामी कलाकारले जहिले नेतालाई व्यङ्ग्य गर्छौँ, तर अहिले बजारमा धेरै पत्रकारले भन्छन् दाइ कलाकार कलाकार फुटे, कलाकार कलाकारले एकअर्कालाई रेस्पेक्ट गरेन, माया गरेन, कलाकार मिल्न सकेन भन्छन्। हामी दिपक राज गिरी जस्तो होइन, दिपक राज गिरी जस्तो हुन्छ दाइ हामी होइन, हामी मिल्छौँ भनेर प्रचण्डले अस्ति भन्नुभएको छ। हामी दिपक राज गिरी जस्तो, जितु नेपाल जस्तो माग्ने बुढा जस्तो होइन। उहाँहरू चाहिने बेला जुत्नुहुन्छ, हामी चाहिँ चाहिने बेला मिल्छौँ र सरकार चलाउँछौँ। नभए त अहिले हेर्नुहोस् एमाले काङ्ग्रेस कस्तो बेला मिले। अब जितु नेपाल र दिपक राज गिरी मेरो आदरणीय दाइ हामी सँगै काम गरेर दिपक दाईसँग काम गरेको छु। छय काम छ भन्ने फिल्ममा हामी दाईहरू सँगै नाचेको, म चाहिँ माग्ने बुढा बनेर नाचेको केदार दाई नभएर। अहिले पछिल्लो समयमा चाहिँ हास्य कलाकारहरू नमिल्ने खालको एउटा श्रृङ्खला देखिया छ। यो अग्रज दाईहरूको यो अब हुन त हामीले देख्दा नमिले जस्तो लागे पनि त्यो नहुन पनि सक्छ, किनकि कलाकार हास्य कलाकारकै प्रोडक्ट धेरै भएपछि बजारमा एउटा मार्केटलाई क्याच गर्न सकिन्छ। यो असोजमा चाहिँ हाम्रो आदरणीय जित दाईको ज्वाइँ भन्ने फिल्म लाग्दैछ, सबैले हेरिदिनु होला, माया गरिदिनु होला। अत्यन्तै राम्रो, अत्यन्तै फरक खालको फिल्म बनेको छ। यो छक्का पन्जा र ज्वाइँ साहब एकैचोटि लागेको छ, केही फरक पर्दैन। यो एउटा घरको 5जना मान्छे फुलपातीदेखि बिदा हुन्छ, तपाईँको टिकाको दिनसम्म जाँदा दुइटै फिल्म हेर्दा दुइटै फिल्म ब्लकबस्टर बन्छ र अगाडि जाने भनेको हास्य कलाकारै हो भन्ने एउटा ज्वलन्त उदाहरण हुन्छ भन्दै हामी अग्रज दाईहरूलाई फेरि पनि शुभकामना दिँदै राजा राजेन्द्र पोखरेल आइसक्नु भएको छ। एकचोटि दाईको लागि जोरदार ताली भन्दै बिदा हुन्छ। हस्त नमस्कार, धन्यवाद।
अब यो गाई जात्राको अवसरमा सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिन चाहन्छु। हाम्रो चाहिँ राष्ट्रिय नाचघरमा हिजोबाट गाई जात्रा महोत्सव स्टार्ट भएको छ। यो भदौ 10 गतेसम्म निरन्तर चलि नै रहनेछ। ऋषि दाईले कल गरिसकेपछि मैले भनेको थिएँ कि मसँग खासै त्यस्तो प्रिपरेसन त केही पनि छैन, होइन, शुभकामना दिनलाई भए पनि आउनुहोस् भन्नुभयो, म उपस्थित भएँ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रा देशका नेताहरूले कमिसन खान छोड्दैनन्, ऋषि दाईले चाहिँ कहिले पनि काजु खान चाहिँ छोड्दैनन्। त्यही भएर उहाँको एनर्जी त्यस्तै छ होइन। अब ऋषि दाई हामी एउटै जिल्लाको धादिङको मान्छे, धादिङको गाउँबाट आएर अहिले यो ठाउँसम्म पुग्नु भएको छ होइन। It's not a joke, यो चाहिँ जोक होइन। ऋषि दाई अलि बिजी हुनुहुन्छ कि? धादिङको एउटा गाउँबाट आएर तपाईँ यो ठाउँमा पुग्नु भएको छ, उहाँको लागि ताली पड्काइदिनुहोस् सबैजनाले। अब यति तारिफ गर्दाखेरि दाई क्युआरै पठाउनु पर्ने हो कि के हो त? वाट्सएपमा पठाइदियो क्युआर। दाई मल्टी ट्यालेन्टेड हुनुहुन्छ, दाई इन्टरभ्यू पनि लिनुहुन्छ, कमेडी पनि गर्नुहुन्छ, कहिलेकाहीँ गीत पनि गाउनुहुन्छ, नारायण गोपालको गीत पनि गाउनुहुन्छ। अब फेरि तिहारमा देउसी भैलो खेल्दाखेरि नाच्नु पनि हुन्छ दाई। एकदमै सबै कुरो गरिसक्नुभयो। अब दाईलाई चाहिँ हामीले प्लेन चलाउनुहोस् भनेर छोडिदिनुपर्छ एक दिन। ऋषि दाई के छ, तपाईँले प्लेन चलाउनुपर्छ, अब सबै गरिसक्नुभयो र त्यो प्लेनमा चाहिँ हाम्रा देशका नेताहरूलाई हाल्नुपर्छ। त्यो गर्यो भने चाहिँ देश बन्न सक्छ है दाई। यस्तो छ। अब यहाँ उपस्थित हुन पाउँदाखेरि एकदमै खुसी छु। अब नयाँ कन्टेन्ट त तपाईँहरूले हेर्नको लागि राष्ट्रिय नाच घरमै आउनुपर्छ। पुरानो कन्टेन्ट हो भने मैले दिन सक्छु। हामी स्वर्गमा बसिरहेको छौँ, नेपाल वास्तवमै स्वर्ग हो, मलाई चाहिँ त्यस्तो लाग्छ। यहाँ वरिपरि कहीँ पनि ग्राभिटेसनल फोर्स छैन क्या, नभए त्यहाँ तपाईँको गुसीबाट मोबाइल झिकेर मास्तिर फाल्नु त तलतिर झर्दैन, कि समाजवादीले कि पुँजीवादीले टप्काइसकेको हुन्छ क्या। त्यस्तो देशमा बसिरहेछौँ हामी होइन। अब संसद भवनमा हाम्रो आदरणीय राष्ट्रिय भाउजू हुनुहुन्छ, उहाँले चाहिँ संसदीय समिति चुज गर्दाखेरि कृषि समिति चुज गर्नुभएछ क्या। पत्रकारले प्रश्न सोद्धाखेरि तपाईँले किन कृषि समिति चुज गर्नुभयो भन्दाखेरि उहाँले भन्नुभएछ, किनभने म किसानको छोरी हुँ, त्यही भएर मैले कृषि समिति चुज गरेँ। मलाई भनिदिनुहोस्, यो देशमा अहिलेसम्म कुन चाहिँ राणाले घिरौँला रोपेको छ? कुनै राणाले घिरौँला रोपेको छ? छैन। बरु ऋषि धमलाले घिरौँला रोपे होला। किन भन्दाखेरि झगडाको बिउ रोप्नेले घिरौँला पनि रोपे होला। र यति भन्दै गाई जात्राको शुभकामना सबैलाई व्यक्त गर्दै आफ्ना केही भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much, thank you.
नमस्कार। ओडाका घोडा परदेशका बाघ केन्द्रमा हात्ती छन्। ओडाका घोडा परदेशका बाघ केन्द्रमा हात्ती छन्। जेसुकै गरून् बोल्दैनन् जनता, ज्यादै नै जाति छन्। कसरी सुध्रिन्छ यो देश, कसरी सुध्रिन्छ, सिलाउने प्रयास गर्दैनन् कोही, झन् धेरै उध्रिन्छ। उत्तरमा चाइना, दक्षिणमा भारत, बिचमा नेपाल छ। उत्तरमा चाइना, दक्षिणमा भारत, बिचमा नेपाल छ। नेपालका नेता यता र उता त्यही भर बेहाल छ। कहिले चाइनाले गोल गर्छ, कहिले भारतले गोल गर्छ। चौटाको आसमा दौडिन्छ नेता, जनतालाई झोल पर्छ, जनतालाई झोल पर्छ। धन्यवाद। आज गाई जात्राको विशेष
मेरो एउटा प्रस्ताव छ, आउने चुनावमा तपाईँले चुनाव जितेर संस्कृति र पर्यटन मन्त्री बनाउनु,
धन्यवाद दाई। यसको लागि ऋषि दाईले पार्टी खोल्नुपर्छ। ल
तपाईँलाई मन्त्री बनाउने।
2084मा ऋषि दाईले पार्टी खोल्नुपर्छ। धेरै मान्छेहरूले पार्टी खोलिसके। ऋषि दाईले पनि यस क्षेत्रको लागि, हाम्रा विकृति विसङ्गतिको लागि धेरै नै मेहनत गर्नु भएको छ। हरेक चिज चाहिँ जन जनको नजरमा पुर्याउनु भएको छ होइन, मिडिया मार्फत। दाईलाई शुभकामना दिन चाहन्छु। म 2081 सालको गाई जात्रामा आदरणीय दाईलाई शुभकामना दिन चाहन्छु। 82मा नभए पनि 83मा पार्टी खोल्नुहोस्, 84मा पूर्ण दलको पार्टी नभए पनि तपाईँको चाहिँ प्रतिपक्षमा बस्ने पार्टी बनाउनुहोस्, यो शुभकामना दिन चाहन्छु ऋषि दाईलाई। धन्यवाद। म आजको यस गाई जात्रा विशेष कार्यक्रममा सबैभन्दा पहिला गाई जात्राको यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। मञ्चमा आसन गर्नु, मञ्चमा यस प्रेक्षालयमा बस्नुहुने मेरा श्रद्धेय अति आदरणीय पूजनीय दाई शैलेन्द्र दाई, जितु दाई, दमन दाई, त्यसै गरी सुरेन दाई, पलप्रसाद दिज्यू, सन्तोषजी, हाम्रो राजा राजेन्द्र, दिनेशजी, हाम्रो छोरी सम्पूर्ण लगायत यहाँहरू सम्पूर्णलाई म जोगिन्दर पानवालाको तर्फबाट जधौ नमस्ते, प्रणाम, फ्याफुला, तनेमम, अस्सलाम वालेकुम, टाँसी ढेले, जोजलप्पा, सेवारो, नमस्कार नमस्कार नमस्कार। म धेरै चिज अब धेरैजना व्यक्ति हुनुहुन्छ, समयको पाबन्दी पनि छ, अरू हाम्रा वरिष्ठ वरिष्ठ व्यक्तित्वहरूको यहाँ कार्यक्रम पनि छ, त्यसैले म धेरै चिज भन्न चाहदिनँ। यहाँहरूलाई एउटा चिज चाहिँ अवश्य भन्न चाहन्छु। बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती, झार्छु सबको फुर्ती अनि बदनामको धोती, यो जोगिन्दरलाई मनपर्ने चामल भन्दा रोटी, हँसाउँदै मुखमा पानको लगाइदिन्छु ताला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। मजदुर कलाकार किसान सबलाई हँसाउँछु, हिमाल पहाड तराईमा सद्भाव बसाउँछु, मधेसको छोरो हुँ म, गर्छु देशको भला, हामी सबै नेपाली सयौं थुम्का माला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। धन्यवाद। अब यहाँहरूलाई म एउटा सानो चाहिँ मैले प्रत्येक साल 21 वर्षदेखि निरन्तर गाई जात्रा निकालिरहेको छु। यस वर्ष पनि मैले ठकठाक कम्पनी भन्ने एउटा गाई जात्रा OSR digital मार्फत निकालेको छु हैन। त्यसैको एउटा सानो अंश म यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। हाम्रा नेता कस्ता, हाम्रा नेता कस्ता, खोइ कस्ता कस्ता, कोही ज्यादै नै सस्ता, कोही पल परेका पुराना जस्ता, कोही मस्त, कोही कौडीको भाउ जस्तै सस्ता, कोही बिग्रेको रस्ता, जसले जे भनुन् हाम्रा नेता कस्ता हुन् कस्ता, कुहिएर गनाका बोराको आलु जस्ता। माओवादी अध्यक्ष पुष्पकमल दाहाल अहिले आएर बेहाल हाल हाल हाल, बोल्दा दायाँ र बायाँ औँला घुमाएको घुमाइ गर्ने सुदर्शन चक्रे, नारायण काजी प्रचण्डको नक्कल गर्ने कुर्सी नभई नहुने ढाक्रे, प्रधानमन्त्री केपी शर्मा ओली सुप्रसिद्ध हास्य कलाकार उखान टुक्केको राजा, माधव नेपाल वर्तमान परिप्रेक्ष्यमा भनेर गीत गाउने बिग्रेको बाजा, शेरबहादुर देउवा फ्लुत फ्लुत बोल्दाखेरि जिब्रो निकाल्ने मल साप्रो, महन्त ठाकुर बोल्दै नबोल्ने कपटीको गोबरको थुप्रो, रवि लामिछाने सहकारीको गभर्नर, दुई पासपोर्टधारी दुई जिब्रे, महेश बस्नेत डिओजी डन भइगयो भुस्तिग्रे। रेशम चौधरी श्रीमती पीडित बोल्यो कि रोइहाल्ने रुन्चे केटो, उपेन्द्रको काल सिके राउत मधेसको हँसियारे भएको छ ठिटो, अशोक राई फ्याट्ट पार्टी दुई टुक्रा बनाउने बन्चरो रे, बालेन शाह चाहिँ महानगरलाई जलमय बनाउने छोरो रे। हे भगवान। चित्रबहादुर केसी संहिताको छोपुवा रोग, विरोध गर्ने त्यही संहितामा उठ्ने र खाने दुई माने, कमल थापा राजाको च्याखे थाप्ने च्याखे दाउ, राजेन्द्र लिङ्गदेन हिन्दू राष्ट्र बनाउने बडा बाउ। त्यसका बाजे विष्णु पौडेल मालपोतको हाकिम जग्गा मामिलाको जानकार व्यक्ति, ईश्वर पोखरेल हरुवा फेटी, वामदेव गौतम लोक उमुल्क डाइनोसर, झलनाथ खनाल बिना पिनको भाडो, न एमाले सर न समाजवादीको भर, वर्षमान पुन ढुकुटी रुङ्ने डेट स्क्वायर पहरेदार, पैसा जति सबै आफ्नो पार्टी र क्षेत्रमा सार, कृष्णबहादुर महरा सुन मान्छे इलु इलु र प्यार। बाबुराम भट्टराई एक्लो बृहस्पति, एक छोरी एक श्रीमती, टोपबहादुर रायमाझी टोप्रे सम्पत्ति त कति हो कति, स्वर्णिम वागले के के न गर्छ भन्ने हाउगुजी, रघुवीर महासेठको सधैँ भरिएको गोजी, मुकुल ढकाल रासपालाई फालेको कुहिएको आलु रे, पशुपति शमशेर धन सम्पत्तिको ठालु रे, गगन थापा बोल्ने मात्र बोल्ने मात्र रे, रमेश लेखक चाहिँ फाइले भएको भ्रष्टाचारको फाइल खोल्ने रे, जनार्दन शर्मा एक्लो पर्छुकी भन्ने माओवादी घरमा, लोकेन्द्र बहादुर चन्द सधैँ सदा मन, प्रकाश चन्द्र लोहनी अवसरवादी भएको छ बोली बन, नारायणमान बिर्जु छे भक्तपुरे राजा, शङ्कर पोखरेल बजेडी बजाउँछ एमालेको बाजा, रामहरि खतिवडा लम्तरी उठ, कृष्ण प्रसाद सिटौला गुटे नेता कहाँ गयो तेस्रो गुट, अग्नि सापकोटा च्यातिएको जुट, शशाङ्क कोइराला नबोल्ने नकराउने सखुवाको मुढा, शेखर कोइराला पक्ष नेता तगडा छन् बुढा, प्रकाश शरण महत बरबराउने, धनराज गुरुङ खाली कराउने, गोकुल बास्कोटा थर्काउने काजी खाली पत्रकार थर्काउने, विप्लव चन्द्र बन्दुके भएको बम बारुद पड्काउने, नहुन सक्यो धामी झाँक्री डाक्टर र वैद्य, कम्युनिस्टको नाममा पोखिएको मोहन वैद्य, विजय गच्छदार सिंह निकालेको साँडे, अनिल झा मधेसके गाँडे, अर्जुन नरसिंह केसी कोदोको रस चाहिँ कडै बोल्ने, अमरेश कुमार सिंह मर्न लागेको बोको सबैको पोल खोल्ने, विश्वप्रकाश शर्मा हुइकिने रेलले, शङ्कर भण्डारी हिन्दू राष्ट्र बनाउने चल खेल्ने, योगेश भट्टराई तोते सुँगा छसल्किने भाँडो, रामकुमारी झाँक्री एकीकृत समाजवादी पार्टीलाई घाँडो, रञ्जिता श्रेष्ठ लोग्ने पछार्ने पहलमान, पम्फा भूषालको ठुलो ज्यान, हिसिला यामीको खानपान, आर्जु राणाको कामै काम, ज्ञानेन्द्र साई बरबराउने, हर्क साम्पाङ काम भन्दा धेरै कराउने, महेन्द्र राय पिपलको पात पाटी पाटी च्याहार्दै हिँड्ने डुलुवा, शरद सिंह भण्डारी श्रम तथा रोजगारीलाई बेरोजगार बनाउने घर कुरुवा, हृदय त्रिपाठी मधेसको धोकेबाज धोकारी, प्रभु शाह बेकारी, सरोज यादव गैल भैंस पानी में जसपा के हाथ से चल गया मधेस, राजेन्द्र महतो चुनाव हार्ने हरुवा, त्यही पनि भन्छ जय मधेस जय उत्तर प्रदेश। धन्यवाद यहाँहरू सम्पूर्णलाई गाई जात्राको शुभकामना, कोटी कोटी शुभकामना दिन चाहन्छु। हाम्रो जमलमा हिजो भाद्र 3 गतेदेखि 10 गतेसम्म विशेष गाई जात्रा प्रस्तुति रहेको छ। हेर्न आइदिनुको निम्ति यहाँहरू मिडिया मार्फत पनि यहाँहरूलाई अनुरोध गर्दै सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि गाई जात्राको शुभकामना हुँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
बिहानदेखि सबै आएको निराश भएको थिएँ, धन्न अलिकति जोगेन्द्र भाइले धानिदियो है, नत्र आज छैन यो। आजभोलि हाँस्य व्यङ्ग्य यता त्यता भन्दा पनि बढी टिकटकहरू नि चलेको छ, रिल नि चलेको छ, अरू चलेको छ। सर्वप्रथम गाई जात्राको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। स्वदेश तथा विदेशमा रहनुभएका सबै आदरणीय नेपाली भाषी दाजुभाइ दिदीबहिनी दर्शकहरूलाई म भर्खरै कारसाङ भन्ने एउटा चलचित्र, एउटा छुट्टै खालको विषयवस्तुमा बनेको चलचित्रलाई लेकतिर गएर सिन्धुपाल्चोकको यार्सा भन्ने गाउँमा गएर सुटिङ गरेर हिजो अस्ति बेलुका मात्रै आएको। त्यस कारणले यसपालि गाई जात्रामा छुटेँ। यसपालि नाचघरकै जीएम साहबले चाहिँ नाचघरकै आयोजनामा गाई जात्रा गर्न लाग्नु भएको रहेछ। मलाई सुरुमा फोन गर्नुभएको थियो, दुर्भाग्यको कुरा मैले भाग लिन पाइनँ। तथापि मेरा भाइहरू सबैले नाचघरमा गाई जात्रा गरिरहेका छन्। सन्तोष, त्यसै गरी हिमेश, त्यसै गरी दिनेश लगायत सबै टिमलाई शुभकामना। र त्यसै गरी प्रज्ञा भवन कमलादीमा पनि गाई जात्रा भइरहेको छ। त्यसको नेतृत्व आदरणीय शैलेन्द्र सिंह दाई र मनोज मामाहरूले गरिरहनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै शुभकामना। म समय मिलेसम्म दुवै गाई जात्रा हेर्नेछु भन्दै यो देश विकास नभएको नेताले गर्दा होइन रहेछ। देश विकास भएन, देश विकास गरेनन् भनेर हामीले धेरै व्यङ्ग्यहरू गऱ्यौँ, धेरै हास्य व्यङ्ग्यहरू बनायौँ, धेरैको क्यारिकेचर पनि गाली गऱ्यौँ, तर मैले समग्रमा बुझ्दाखेरि यो देशै त्यस्तो रहेछ। एउटा मान्छे 19-21 पल्ट मन्त्री हुँदा नि नबन्ने कस्तो देश, ऋषि धमानाले बिहानदेखि बेलुकासम्म बहस गर्दा नि नबन्ने कस्तो देश, गाई जात्रामा यत्रा क्यामेरा अगाडि आउँदा नि नबन्ने कस्तो देश, बा प्रधानमन्त्री हुँदा नि नबन्ने कस्तो देश, भाउजू परराष्ट्र मन्त्री हुँदा नि नबन्ने कस्तो देश, विष्णु अर्थमन्त्री हुँदा नि नबन्ने कस्तो देश, अब जेठमै तिजको गीत आउँदा नि नबन्ने कस्तो देश। त्यस कारणले यो नेता त्यस्तो होइनन्, देशै त्यस्तो जस्तो मलाई लाग्यो। त्यसैले अब यो देशै सुध्रिनुपर्छ जस्तो मलाई लाग्छ। भर्खरै हाम्रो परराष्ट्र मन्त्रीज्यूले भारतका प्रधानमन्त्रीज्यूलाई भेट्नु भएको छ। अघिल्ला सरकारहरू चाहिँ पहिले प्रधानमन्त्री गएर भेट्नुहुन्थ्यो, योपालि परराष्ट्र मन्त्रीज्यू गएर भेट्नुभयो। सायद यो लक पनि हो, पछि प्रधानमन्त्री भएर आउँछु भनेर एउटा गुड लक पनि जस्तो मलाई लाग्छ। मैले बिहान ऋषिजीकै आज गफ पनि गरेँ ऋषिजीसँग। उहाँको बस आउनुभन्दा अगाडि समाचार सुन्दाखेरि पनि उहाँहरूको भेटघाट एकदम राम्रो हो। अनि मैले ऋषिजीलाई पनि भनेको थिएँ, नयाँ दिल्लीमा आज परराष्ट्र मन्त्रीजी र भारतको प्रधानमन्त्री बिचमा वार्ता भएको छ जितुजी भन्नुभएको थियो। मैले नयाँ दिल्लीमा वार्ता त भयो, तर वार्ता चाहिँ पुरानो हो कि नयाँ हो त्यसमा चाहिँ सबभन्दा ठुलो कुरो हो। म आशा गर्छु वार्ता नयाँ नै भएको होस्। अलिकति जस्तो भने मैले त्यसपछि यसो सोचेँ वार्ता कस्तो भयो होला होइन। भारतका प्रधानमन्त्रीज्यूले सोध्नु होला, देखेँ डाक्टर साहब नमस्कार प्रणाम, बैठिए, कैसे हैं आप, आपका कैसा है हाल खबर बताइए। भनेपछि आरजी देवाजीले पहले त गडबड त ठीक नहीं था, अभी ठीक है, हम परराष्ट्र मंत्री बनाए सब कुछ ठीक होता है। अच्छा पतिदेव के क्या हाल है? पतिदेव रेडी है, अब क्या करते हैं 2 वर्ष कुर्न पड़ता है, ये पतिदेव रेडी है। अनि ओली जी क्या कहते हैं, ओली जी ने आपको भ्रमण के लिए निम्ता दिया है। अरे बाप रे, क्या हो गया नेपाल में, हम उनका भ्रमण का निम्ता देते थे, वो हमारा निम्ता दिया। यही तो परिवर्तन है, क्योंकि हमारा बाप प्राइम मिनिस्टर है। शायद यस्तै वार्ता हुआ है। भन्दै म लामो समय लिन, हरेक चिजको एउटा सीमा हुँदो रहेछ। हास्य व्यङ्ग्य आजभोलि अलि धेरै, हिजो मलाई एकजना टेलिभिजनबाट आउनुभएको सरले पनि सोध्नुभयो किन हास्य व्यङ्ग्य अलिक कम भइरहेको हो कि अथवा प्रोग्राम कम भइरहेको भने मैले त्यो होइन, कुनै एउटा रोग लागेपछि त्यसलाई सुरुमा एउटा सामान्य औषधि डाक्टरले रिफर गर्छ, त्यसले अलिकति भएन भने अलिकति कडा डोज बढाइदिन्छ, त्यसले नि भएन भने एन्टिबायोटिक दिन्छ, एन्टिबायोटिकले नि दिएन भने लास्टमा चिर्नै पर्छ। र अहिलेको हास्य व्यङ्ग्यले पनि एन्टिबायोटिकले समेत काम नगर्ने अवस्था छ, अपरेसन गर्नुपर्ने अवस्था आइसकेको छ। अपरेसन गर्ने तपाईँहरू जस्ता मिडियाकर्मी, हामी जस्तो कलाकार र ऋषि धमला जस्तो मान्छेले हो। त्यसैले अब यो हास्य व्यङ्ग्य, हामीले गर्ने हास्य व्यङ्ग्य पनि औषधि जस्तै भइसक्यो र देशमा भएका विकृति, विसङ्गति, अत्याचार, भ्रष्टाचारदेखि लिएर गएर यो नातावाद, किर्पावाद जति पनि छ यी सबलाई एन्टिबायोटिकले काम नगर्ने भयो। अब एकैचोटि अपरेसनै गर्नुपर्ने अवस्था आइसकेको छ। त्यसैले आगामी अब चुनावमा राम्रो होस्। म ऋषि सरलाई बधाई दिन चाहन्छु। सबैले पार्टी खोल्ने पार्टी खोल्ने भनेका छन्, पार्टी नखोल्दै त भाउजूले देख्न नपाउनु भएको छन्, पार्टी खोलेपछि के हालत होला ऋषि सरको। ऋषिजीले यति धेरै मान्छेहरूलाई, फेरि उहाँको बानी कस्तो छ भने एकजनालाई फोन आज बस गर्ने, तपाईँको बस, तपाईँलाई आज सख्त बस भनेर भने हुन्छ ठ्याक्क। उहाँले एकजना बोलाइसक्यो होइन, जस्तो मलाई बोलायो भने उहाँले बोलायो ऋषिजीले बोलाउनु जाउँ भने आयो। अनि उतापट्टि फेरि उहाँको सहयोगी हुनुहुन्छ दुई तिनजना, दाइ आज ऋषिलाई अर्कैलाई फेरि दमनजीलाई अथवा कसलाई, ऋषि दाइ दाइ आज बस गर्ने भने ए हो र ल आउला नि त भने फेरि अर्कोले आउला नि त, चारजना हुन्छन् कि कहिले चाहिँ। अनि अल्मलिएर ऋषिजी नै कहिले काहीँ अल्मलिने, राप्रपाको प्रश्न एमालेलाई, एमालेको प्रश्न काङ्ग्रेसलाई सोद्धा रहेछन्। काङ्ग्रेस अहिले जुन छ नि तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ नि भनेको काङ्ग्रेसले, ए ऋषिजी म प्रतिपक्षमा कहाँ हुनु, सरकारमा छु नि काङ्ग्रेसको नेता। ए ठिक छ जी तपाईँ काङ्ग्रेस चुप लाग्नुहोस् ल भाइ यतापट्टि जाउँ। अनि मलाई गजब चाहिँ के लाग्छ भने गायक बोलाउनुहुन्छ, इन्टरभ्यू लिनुहुन्छ, अनि त्यो गायकको गीत त पुरै थाहै छैन, कहाँबाट थाहा हुनु, बिहानदेखि बेलुकासम्म हिँड्या र सुतिया छैन, कहाँबाट गीत सुन्नु, मरेर 100वटा गीत सुने भए मरिजाउँला ऋषि धमलाले। अनि त्यहाँबाट गीत आज गीत गाउनुहोस् भनेपछि गायकले गाउँछ नि, अनि मनमा ए यो गीत यसले पो गाएको रहेछ भनेर त्यो थाहा पाउनलाई नि गाउनुहोस् गाउनुहोस् भन्ने हो क्या। अनि यसै गरी बस गर्ने उसमा सबलाई बोलाउनु भएछ होइन। अनि नायिका पनि बोलाउनु भएछ, पूजा शर्मालाई पनि बोलाउनु भएछ, आँचल शर्मालाई पनि बोलाउनु भएछ, सबैजना। अनि फेरि कोही कोही हुन्छ हुन्छ आउनु भयो नि, अनि टेन्सन भएर के हो यार आज बसेकै छैनन् के हो यो भनेपछि तल झरेपछि त एलिजा भाउजूलाई देख्नु भएछ, पूजाजी तपाईँ किन ढिलो गर्नुभयो, जाउनुहोस् बहस गर्न। भाउजूले म एलिजा के को पूजाजी नि, ए हो र म त झुक्की पो अब पूजा आउने कुरा थियो। ठिक छ केही छैन, कोही गेस्ट आएनन्, आऊ बहस गरौँ। श्रीमतीसँग घर कार्यक्रममा बहस गरेर हुन्छ, घरैमा बहस गर्नु पर्दैन। यो मलाई यस्तो लाग्छ ऋषि सर यति धेरै बहस गर्न थाल्नुभयो, घरमा बहसै गर्न बिर्सिनु होला भन्ने डर भइसक्यो। त्यसकारण घरको बहसलाई पनि याद दिनु होला। असाध्यै ब्युटिफुल जोडी छ, मलाई एकदम मनपर्छ ऋषि सरको इनर्जेटिक। र सबभन्दा ठुलो कुरो व्यङ्ग्य बचाउन सक्ने मान्छे, यति धेरै मान्छेले उडाए, यति धेरै मान्छेले भने काग कराउँदै गर्छ, पिना सुत्दै गर्छ, आफ्नो काममा निरन्तर लागिरहनु भएको छ, लागिरहनु भएको छ। अनि म फेरि अन्त्यमा जोड्न चाहन्छु, अब जनताहरूले हामीले ठुला ठुला मुद्दामा हामीले पनि त विषय उठाउनुपर्छ। खोइ त जनताहरूले भैरवामा त्यत्रो इन्टरनेसनल एयरपोर्ट बन्यो, प्लेन छैन, एउटा जम्मा आएको थियो नि हट्यो, ठिङ्रिङ्ग छ, पोखरामा इन्टरनेसनल एयरपोर्ट छ, त्यहाँ कहिल्यै प्लेन चाहियो भनेर कहिल्यै आन्दोलन हुँदैन, बाटो बन्दैन हुँदैन। बिहान ऋषिजीले भन्नुभयो पुल बन्यो हुँदैन। यत्रा भ्रष्टाचार भएका छन्, यस्ता काण्ड खुलेआम छन्, साराले घुस खाएको मतलब छैन। ऋषि धमालले काजु खायो भनेर चाहिँ पुरा हाइलाइट हुने, ट्रेनिङमा पर्ने, खाए त खाए, कुन ठुलो कुरो हो, भात खान भ्याएन नि काजु खाइदिए। त्यहाँदेखि ऋषि धमलाले काजु खायो भनेर भाइरल छ, घुस खाने चुबो लाएर बसेको छ। अनि यो देशको विकास कहीँ हुन्छ? त्यस कारणले अब हामीले पनि अलिकति चासो दिनुपर्छ जस्तो मलाई लाग्छ। अघि हाम्रो दिनेश भाइले भने जस्तै अहिले योपालि यो बडो गजब छ। म यहाँलाई यति मात्रै भन्छु, योपालि दसैँमा मेरो पनि चलचित्र जैसा जुन चलचित्र मैले अभिनय मात्रै गरेको हो, यसलाई राजकुमार पण्डितजी लगायतको टिमले बनाएको छ। बसन्त निरौलाजीले चाहिँ निर्देशन गर्नुभएको चलचित्र यसपालि दसैँ फुलपातीबाटै आउँदैछ। चलचित्र भवनमा गएर हेरिदिनु भए अलिकति मलाई पनि हुन्थ्यो। चलचित्र राम्रो भयो भने मात्रै हेर्नुपर्छ, किनभनेदेखि टिकट काटेर हेर्नुपर्छ, समय चाहिन्छ। जहिले नेपाली चलचित्र माया गर्नुहोस् माया गर्नुहोस्, हेरिदिनुहोस् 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 भने फिल्म राम्रो हुन्छ भने के गर्नु होइन। त्यस कारणले आशा गरौँ राम्रो हुन्छ कि भन्ने आशा मात्रै हो। यति भन्दै यो पालिको गाई जात्राको सबैलाई शुभकामना।
नेताहरूको क्यारिकेचर चाहियो जितु दाईको, नेताहरूको क्यारिकेचर चाहियो जितु दाईको।
हजुर, क्यारिकेचर गर्ने हाम्रो 100 जनाको क्यारिकेचर गर्छ हाम्रो दिनेशले अहिले ठक्रक्कै।
हजुरको विशेष हुन्छ नि त।
मेरो छैन अहिले, मैले क्यारिकेचर केही गरेको छैन।
जितु दाईको क्यारिकेचर भएन भने तरकारीमा नुन नहालेको जस्तो हुन्छ नि त दाई।
एउटा चाहिँ म यो जुन सरकार बन्नुभन्दा पहिला चाहिँ, सरकार बन्नुभन्दा पहिलाको एउटा देउबाजीहरूको मैले बनाएको थिएँ, त्यो एउटा राति बरबराउनु भएछ के आर्य भाउजू चाहिँ एकदम राति भटक्क भनेको फाइल बोल्नु आयो, फाइल बोल्नु आयो, ला ला भनेको त्यो के फेरि पनि खोल्दैन भने खोल्दैन खोल्दैन नाचेको कुरो छ, त्यो फाइल कहाँ पुगिसकेको छ, के खोल्नु पऱ्यो भने चुप खोल्दैन भनेको छु। अब रमेश लेखेकोले त खोल्दैन, रमेशले कहाँबाट लेख्छ भने थर त लेखेको छ, लेखेर बस्छ नि कहाँबाट हुन्छ, खोल्दै खोल्दै सुक्क भएर हुन्छ। अब खोल्छ नचाहिने कुरा के खोल्छ भनेर त यहाँ म चाहिँ बालुवाटार सिधै चाहिँ आफू खानुपर्ने ठाउँमा चाहिँ बालकोट आएको कहाँबाट खोल्छ, खोल्दै ढुक्क भएर परराष्ट्र चढौँ परेको केपी माथि व्यवस्था लाउँछ।
ताली।
ल सबैलाई धन्यवाद।
सम्पूर्ण पत्रकार मित्रहरूमा म सुरेन्द्र केसीको नमस्कार। म यस्तो कार्यक्रममा पहिलोचोटि आएको, ऋषिजीको कार्यक्रममा म पहिलोचोटि आएको। यो मौका दिनुभएकोमा ऋषिजीलाई, मेरो साथी शिवशङ्कर, साथै जितु, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका शैलेन्द्र सरहरू, हाम्रो हिमेश भाइ, यता भाइ बहिनी सबैलाई नमस्कार है। दिनेश भाइ, अब मैले वास्तवमा के सोचेर आएको थिएँ भने अब त्यहाँ रिपोर्टर्स क्लब जान्छु, ऋषिजीलाई एउटा उडाउने मसँग म्याटर छ, त्यो उडाउँछु भनेर आएको, उडाउनु मन लागेन यहाँ यो क्यामेराहरू देखेर। त्यस कारणले आज ऋषिजीलाई एक्लै राखेर उडाउनुपर्छ, कुनै दिन उडाउला। होइन, वास्तवमा एउटा हाम्रो प्रहसनमा जोगिन्दरको र मेरो प्रहसनमा यस्तो थियो क्या, उसले मलाई सोध्छ यो भ्यान्टा रोपेको ठाउँमा लसुन कसरी उम्रियो भनेर सोध्छ क्या उसले मलाई। अनि मैले यत्रा भ्यान्टा रोपेको ठाउँमा यो लसुन कसरी उम्रियो भनेर सोध्छ, यत्रा पढे लेखेका पत्रकारको बिचमा ऋषि धमला जसरी उम्रियो त्यसै गरी उम्रियो भन्ने। यसमा बिचमा सानो सेन्सर भएको छ है। तर अब म धेरै लामो पनि बोल्दिनँ, मलाई यता हिजो कार्यक्रम गरेको अलिकति लामो भयो भन्ने कुरा छ, अलि छोट्याउनु पर्ने छ। शिवर म रिहर्सल गर्छु। यति नै आजलाई काफी छ। धन्यवाद।
हाम्रो ऋषि दाई पनि अद्भुतै हुनुहुन्छ, अचम्म हुनुहुन्छ, कहिलेकाहीँ ताजुबै लगाउनुहुन्छ। अरू सबैलाई चाहिँ उहाँले बोलाउनु भयो, मलाई चाहिँ त्यहीँ स्टेजबाट बसी बसी राजा राजेन्द्रजी
राजा नभएको देशको राजा राजेन्द्र।
भनेर मलाई पठाइदिनु भयो। किनभने यो मान्छे आफै पनि उद्घोषण गर्ने मान्छे हो भन्ने उहाँलाई थाहा छ, त्यही भएर मलाई सिधै पठाइदिनु भयो विदाउट कलिङ। हाम्रो ऋषि धमला दाई भनेको यो देशको एउटा सच्चा पत्रकार, एकदम सोलफुल पत्रकार। फिलिङ्समा दाईले यस्तो फिलिङ्समा पत्रकारिता गर्नुहुन्छ, उहाँलाई टेन्सन हुन्छ। तपाईँले देख्नु भएको छ नि, हेर्नुहोस् जनता बाटोको अवस्था, बाटोको अवस्था हेर्नुहोस् जनता, कहाँ छ सरकार हेर्नुहोस् है जनता। कहिले बारमा पुग्नुहुन्छ, हेर्नुहोस् बारको अवस्था, च्याप्प समातेर बाहिर निकाल्छ। हिम्मत हार्नुहुन्न। टेलिभिजनमा प्रोग्राम चलाउँदा उहाँलाई त्यो अर्काको टेलिभिजनमा प्रोग्राम चलाउनुहुन्थ्यो पहिले, अर्काको टेलिभिजनमा प्रोग्राम चलाउँदा सेन्सर लगाइदियो, उहाँलाई झ्वाक चल्यो, तेरा सेन्सर आफ्नै टिभी खोल्छु भनेर आफै खोल्नुभयो। यतिको हिम्मत भएको मान्छे जनताको सुख दुःखमा सधैँ साथ दिनुहुन्छ, करोडौँ नेपालीको आशा भरोसाको केन्द्र। दाइलाई कस्तो चित्त दुख्छ, जताततै बाढी छ, जनताहरू बेघर भएका छन्, यस्तो अवस्थामा सरकार किन केही गर्दैन, पानी जहाज किन चलाउँदैन? यो विषयमा आज हामी चर्चा गर्नेछौँ। नेपाली क्रिकेटले राम्रो खेल्यो छ नि, छक्का चौकाको प्रसाद पायो। अन the spot दुखी हुने कुरामा रोइसक्नु भएको छ, जनताको घरमा केही छैन। त्यहाँबाट फ्याट्टै फेरि राम्रो खेल्यो, हत्तपत्त खुसी। उहाँ त बिजुलीको बत्ती जस्तो, एउटा स्विच थिच्यो भने एउटा बल्छ, अर्को थिच्छ अर्को बल्छ, फ्याट फ्याट स्विचिङ गर्ने। र प्रश्न सोध्ने कुरामा उहाँ यति इमान्दार हुनुहुन्छ। उहाँले एलिजा भाउजूलाई इन्टरभ्यू गर्नुभएको ठाउँमा मैले देखिरहेको दाइ, टिकटकतिर आइरहेको थियो, एलिजा भाउजूलाई उहाँले आफैले इन्टरभ्यू लिनुभएको छ र अरू हिरोइनलाई जस्तो प्रश्न सोध्नुभयो उहाँले आफ्नो श्रीमतीलाई पनि त्यस्तै प्रश्न सोध्नुभयो। उहाँ विभेद गर्नुहुन्न कसैलाई। उहाँले एलिजा भाउजूलाई पनि सोध्नुभयो, एलिजाजी जनता जान्न चाहन्छ आजको दिनमा सिधा बताउनुहोस्, are you virgin? यहाँबाट म पुरा पुर कन्भिन्स भएँ कि ऋषि दाईले जति प्रश्न सोध्नुहुन्छ त्यो जनताको तर्फबाट सोधे हो, आफ्नो तर्फबाट होइन। आफ्नो कुरा आफूलाई त थाहा हुन्छ नि त, तर जनतालाई पनि थाहा होस् भनेर उहाँले सोधिदिनुहुन्छ। हिम्मतिलो पत्रकार, धेरै एङ्गलबाट सँगै अलिकति बढी रेस्पोन्सिबल पनि हुनुहुन्छ एक हिसाबमा यो देशको समुन्नतिको लागि, र सकेसम्म उहाँले देश कसरी बचाउने भन्ने कुरामा चाहिँ अलिक बढी कन्सर्न राख्नुभएको हुन्छ। एकचोटि जोरदार ताली हामी सबैको तर्फबाट। र ऋषि दाई एकमात्र यस्तो व्यक्ति हो जसले चाहिँ आफूलाई जति उडायो त्यति खुसी हुनुहुन्छ। विशाल भण्डारी र ऋषि धमला उस्तै, फरक एउटा छ कि विशाल भण्डारीले काम गर्नेलाई पनि पैसा दिएन भन्ने गुनासो सुनिन्छ, ऋषि दाईकोमा त्यो गुनासो सुनिँदैन। जसरी भए पनि तलब खुवाउनु भएको छ। मै हुँ भन्ने टेलिभिजनहरू तलब खुवाउन नसकेर हैरान भएको बेलामा ट्याक्क ट्याक्क टेलिभिजनमा तलब खुवाउने एक मात्र विश्वासिलो सञ्चालक ऋषि दाई। अब धेरै मान्छेले भन्छन् कि ऋषि दाई नयाँ पार्टी खोल्नुहोस्, खोल्नुहोस् दाई, पार्टी मात्रै होइन प्यालेस पनि थपेर खोल्नुहोस्, त्यति भएपछि राम्रोसँग चल्छ पनि नि त। अब ऋषि दाई भनेको यो देशलाई चाहिँ कुन माटोमा लैजाने भन्ने ऋषि दाईको हातमा छ। ऋषि दाईले जुन किसिमको बहस सुरु गर्नुहुन्छ त्यो बहस भाइरल हुन्छ दाई। कति मान्छेले हामी जस्तै उडाइन्छ, तर के हो भने तपाईँले बोलेको सुनिन्छ, तपाईँले राम्रो राम्रो बोलिदिनु होला सुनिन्छ, र देशमा ट्रेन्ड सेट गर्ने कतातिर बहसलाई लैजाने भन्ने कुरा बिहानै तपाईँले सुरु गर्नुहुन्छ। बिहान बाढी बसमा सुरु भएपछि बल्ल बहस सुरु हुन्छ त्यसको। त्यसले गर्दाखेरि ऋषि धमला बिहान 6 बजी अगाडिदेखि आउनुहुन्छ, बहस गर्नुहुन्छ, राति 11-12 बजी पछाडि घर पुग्नुहुन्छ। र यो देशमा हामीले सम्झिनै पर्छ गिरिजाप्रसाद कोइराला, जसले दुईटा महान काम गर्नुभयो। उहाँले भन्नुहुन्थ्यो, हेर्नुहोस् म के भन्दछु भने नेपाली कङ्ग्रेस जे बोल्छ त्यो गर्छ, जे गर्छ त्यो बोल्छ भन्नुहुन्थ्यो। गिर्जा बाबुले गर्नुभएको दुईटा महत्त्वपूर्ण कुरा भनेको एउटा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु भयो, दोस्रो ऋषि दाईलाई काजु खान सिकाउनु भयो। मतलब दाई बिहान 6 बजीदेखि राति 11-12 बजीसम्म त हामीले जहिले देख्छौँ। फेरि यस्तो चाँडो दाईको कोड स्विच हुन्छ नि, ठ्याक्क इन्टरभ्यू दिन गयो होइन, इन्टरभ्यू दिनुभन्दा अगाडि कस्तो मजाले बोल्नुहुन्छ। ऋषि दाईको आवाज कुराकानी गर्दा नि एकदम सफ्ट छ क्या, नरम छ, दिलभूषण पाठक टाइपको। राजा राजुलोजी के गरौँ, कफी खाउँ चिया खाउँ, बिस्तारो, त्यही नजिकै सुन्न पनि माइक चाहिएला जस्तो। अब अगाडि क्यामेरा राखेपछि के भूत चढ्छ चढ्छ आजको दिनमा छ नि। अनि हुँदा हुँदा ऋषि दाई के भन्नुहुन्छ, हिमेश पन्तजी एउटा क्यारिकेचर गरिदिनुहोस्। योभन्दा अप्ठ्यारो प्रश्न के हुन्छ, हिमेश पन्त र क्यारिकेचर। ऋषि दाईले बरु हिमेश पन्तको क्यारिकेचर भन्दा राम्रो गीत गाउनुहुन्छ हौ। छातीमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ, होइन ऋषि दाईको ओरिजिनल थाहै छैन कसरी पत्रकारिता गरिरहनु भएको छ। दाईले नै गाउनुभएको यो खाँदैन। र राष्ट्रिय नाचघर जमलमा हामी गाई जात्रा अगाडि बढाइरहेका छौँ, हिजोबाट सुरु भएको छ र हामी भदौ 10 गतेसम्म यो गाई जात्रालाई निरन्तर अगाडि बढाउनेछौँ। अर्ग्यानिक स्वादको साथमा गाई जात्रा, ओरिजिनल स्वादको साथमा गाई जात्रा, यसपालिको गाई जात्रा राष्ट्रिय नाचघरमा अगाडि बढिरहेको छ। हामी देशका विषयमा कुरा गरिरहेका छौँ, समस्याका विषयमा व्यङ्ग्य गरिरहेका छौँ। विद्यार्थी कुरिरहेका विद्यालय छन्, देवता बेचिसकेका देवालय छन्। विद्यार्थी कुरी बसेका विद्यालय छन्, देवता बेचिसकेका देवालय छन्। साँच्चै गाउँ गाउँमा सिंहदरबार त पुगेकै हो, शौचालय भन्दा धेरै मन्त्रालय छन्। र आम जनताको लागि शौचालय जतिको काम लाग्छ, प्रदेशको मन्त्रालय त्यतिको पनि काम लाग्दैन रहेछ। तैपनि देश अगाडि बढिरहेको छ, समस्याहरूको चाङको बिचमा छौँ हामी। अनेक किसिमका समस्याहरूलाई बेहोर्दै झेल्दै र त्यसलाई परास्त गर्दै अगाडि बढ्नुपर्नेछ। अब बोल्न अप्ठ्यारो छ, सबैतिर टेपको जमाना छ आजभोलि। झाँक्री दिदीले के सुरु गरिन्, सुरु गरिन् हौ। अब हिमेश पन्त मेरो एकदमै मिल्ने साथी, साथी पनि किसिम किसिमको पो हुन्छ त। कोही साथी लामखुट्टेबाट बचाउने झुल हुन्छ, कोही साथी टेन्सनमा अनुहार हेर्दा पनि फ्रेस गराइदिने गरी कुल हुन्छ, मन मिलेसम्म साथी मुकुल हुन्छ, झ्वाक चलेपछि त मुकुलको मुखमा पनि चुकुल हुन्छ। खै हजुर, वास्तवमा चुकुल कहाँबाट आयो भन्ने कुरा चाहिँ अहिले नसोध्नुहोस्। चुकुल चाहिँ अब लाग्यो, अब लागि नै सकेपछि योभन्दा धेरै कुराकानीहरू नगरौँ।
एउटा राजेश दाईको पनि गरिदिन्न, राजेश हमाल दाईको।
कसको? गाई जात्रामा राजेश हमाल खोज्ने तपाईँ कस्तो मान्छे यार। धमलाजीको ओरिजिनल फ्यान त तपाईँ नै हुनुहुँदो रहेछ। दाइ मैले यता फर्केर गर्दा दाइको फेरि तर्सिने बानी छ। वास्तवमा गाई जात्रा भन्ने कुरा यो एक दिन मात्रै धमलाजीले पत्रकार सम्मेलन रिपोर्टर्स क्लबमा राख्ने होइन, तपाईँले 365 दिन नै राखे हुन्छ। आखिर हामीले बालुवाटारदेखि सिंहदरबार बिआइसिसी जता पनि प्रत्येक दिन गाई जात्रा नै देखाइरहेका छौँ र यो गाई जात्राको बिचमा अर्को थपेर गाई जात्रा चाहिन्छ जस्तो लाग्दैन। र पछिल्लो समयमा आएका सुयेसा नानीसम्मका पनि कमेडियनहरूलाई मेरो पञ्चसँग टक्कर गर्न अलि गाह्रै हुन सक्छ। ख्याल गर्नु, यी राजा राजेन्द्र, जितु नेपाल, शैलेन्द्र सिमखडा भन्नेहरू त मेरो छेउछाउ पनि आउँदैनन्। अब अर्को कुनै एउटा आएछ भने त्यसपछि मानौला
भर्खर के बाल खुरुक्क छोड्दै भइहाल्छ नि। अब त एकचोटि बसेपछि त पुग्यो त, नम्बर गर्ने हो नि। मेरो साथ पुर्याउनु पर्ने छ यार, साथ पुग्ने बेलासम्म किन हैरान गर्ने यार। साथ पुग्नुभन्दा पहिले माथि पुग्यो भने त सिन्थ्यो त। त्यसले गर्दाखेरि सबै ठिकठाक होस्।
मने छानामाथि गिरौँला, कतिन्जेल मिल्छौ म पनि हेरौँला। अब हेर्नको लागि कुरेर बस्ने होइन, आँखा कमजोर होला, चस्मा निकालेर पनि कसरी हेर्न सकिन्छ शैलेन्द्र सिमखडासँग सोध्नुहोस्। उहाँले कसैको कुरा सुन्ने भए पो सबभन्दा धोका दिने मान्छे उहाँ हो। त्यो धोकेबाज भन्ने गीत मैले गाउनु पर्ने थियो, तर एलिना चौहानले गाइन्।
त्यहाँ पनि म माथि धोका भयो भन्ने हामीलाई लागिरहे। समग्रतामा यो समग्र देशकै गाई जात्रा चलिरहेको बेलामा रिपोर्टर्स क्लबमा यो गाई जात्राको समयमा पत्रकार सम्मेलन आयोजना गरिदिनु भयो, बोलाइदिनु भयो। ऋषि दाईलाई पनि धन्यवाद। अनि ऋषि दाई कहिले आउनुहुन्छ त गाई जात्रा हेर्न राष्ट्रिय नाचघरमा? तपाईँलाई निम्तो छ।
आउँछु म, तपाईँलाई साथ दिन्छु। Thank you so much,
त्यहाँ तपाईँको 5वटा पञ्च छ, त्यो त तपाईँ नआइकन पूर्णै हुँदैन।
thank you so much.
हस्, thank you.
राजालाई धेरै राम्रो असल मान्छे, केपी शर्मा ओलीको विश्वासिलो मान्छे,
एकै तालमा सबै उत्तर एकैचोटि
आदरणीय लोकप्रिय कलाकार
एकै
शैलेन्द्र सिमकोडा।
म यसो गर्छु, यसरी बोल्छु, यसरी बोल्छु।
एकदम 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 एकदम।
मस्त व्यस्त सदा चुस्त निरोगी जिउन जिन्दगी, मेरो ठम्याइले लाग्यो हाँसो अचुक औषधि। रोजे कर्म यसैलाई ठानेर मार्ग उत्तम, आशीर्वाद सधैँ पाऊँ दर्शकाई नमो नमः। यहाँको दर्शक त क्यामराम्यानहरू हुनुहुन्छ, तर घर घरबाट हेर्नुभएको दर्शकलाई चाहिँ नि मैले वास्तविक दर्शक भनेको हुँ। र सर्वप्रथम गाई जात्रा 2081 को हार्दिक शुभकामना। सधैँ झैँ गाई जात्राको अवसर पारेर आज गाई जात्राकै दिनमा हामीलाई रिपोर्टर्स क्लबमा बोलाएर हाम्रो कार्यक्रमको विषयमा, देशभरिको विकृतिको विषयमा र कलाकारहरूको अवस्थाको विषयमा जानकारी दिने अवसर उपलब्ध गराइदिनु भएकोमा रिपोर्टर्स क्लब र यसको अध्यक्ष ऋषि धमलाज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। उहाँलाई धेरै धेरै हास्य व्यङ्ग्यमा जति उडाए पनि उहाँले गर्नुभएको कर्मलाई म एउटा उहाँभन्दा सिनियर एउटा कलाकारको नाताले उहाँको कर्मलाई हेरेर चाहिँ गाई जात्रे सेल्युट गर्न चाहन्छु। र मञ्चमा बस्नुभएको अध्यक्ष ऋषि धमलाजी र मेरो कलाकार मित्रहरू राजा राजेन्द्र, पल्पसाजी, जितु भाइ, दिनेश भाइ, खनालजी, छोरी हिमेश, जोगेन्द्र र सुरेन्द्रजी। मेरो सुरेन्द्रजी मालाको कथा यहाँ अलिकति समयले गर्दा पछि भनौँ है। सबैभन्दा रमाइलो कुरा के भन्नु भने तपाईँहरू, मैले गाई जात्रा गर्न थालेको 45 वर्ष भयो, सधैँ तपाईँहरूको प्रश्न एउटै रह्यो, कार्यक्रम राम्रै गर्छस् कायदा, भालुलाई पुराण सुनाएर के फाइदा? यसपालि म त्यसको जवाब दिन आएको। आदरणीय दर्शकहरू, तपाईँहरूले नै भन्नुहोस्, बारम्बार तपाईँहरूले पनि त्यही भालुलाई भोट दिएर किन पठाएको? जबसम्म तपाईँहरूले छोड्नुहुन्न भालुलाई भोट दिन, तबसम्म म पनि गाई जात्रा छोड्दिनँ है। मैले 45औँ गाई जात्रा हो यो गरेको, कन्टिन्यू गरेको। आदरणीय म पत्रकार मित्रहरूलाई म के जोड्न चाहन्छु भन्नु होला भने, अघि हाम्रो अध्यक्षज्यूले ऋषिज्यूले भन्नुभएको थियो, पहिला हप्ताको वर्षको एकचोटि गाई जात्राको एक हप्ता मात्रै व्यङ्ग्य गर्न पाइन्थ्यो, अहिले वर्षैभरि त्यो चलिरहेको छ। त्यो कुरोलाई ध्यानमा राखेर हामी कलाकारहरूले के भनेको हुन्छ भने, कतिपय कुराहरू सटिक भन्नुपर्ने कुरा, व्यक्ति तोकेर भन्नुपर्ने कुरा, धर्म तोकेर भन्नुपर्ने कुरा, जाति तोकेर भन्नुपर्ने कुरा, वर्ग तोकेर भन्नुपर्ने कुरा, त्यस्ता कुरालाई चाहिँ हामीले गाई जात्रा पर्खिया हुन्छौँ। किनभने गाई जात्रामा त्यो बेलामा पनि छुट पाएको थियो भन्दा अहिले पनि हामीले अलिकति आश गरेका हुन्छौँ। त्यसलाई अरू बेलाको व्यङ्ग्यसँग यसलाई तपाईँहरूले तुलना गरिदिनुहुन्न। यो हप्ता चाहिँ नि हामीले अलि व्यङ्ग्यको पनि अलिकति सीमा नागेर हामीले पहिला पाएको सुविधालाई प्रयोग गर्ने भनेर हाम्रो चलन नै त्यो छ, हाम्रो विधान भनौँ न एउटा, योलाई चाहिँ नि परम्परागत विधान नै त्यही छ। त्यसले गर्दा हामीले भनेको गाई जात्रामा भनेको कुराहरूलाई तपाईँहरूले सहज लिइदिनु पर्यो। र तपाईँहरूलाई एउटा कुरो अचम्म लागेको छ, गाई जात्रा दुई ठाउँमा भयो, हे भगवान्, यस्तो शब्द मेरो अगाडि नभनिदिनुहोस्। गाई जात्रा चार ठाउँमा भएको, जितु नेपालले हल नपाएर टुँडी खेलमा गाई जात्रा गरेको दिनेश डिसी यहीँ जितु नेपाल हुनुहुन्छ। यस्तो गाई जात्राहरू तीनचोटि सुक्यो मेरो अवधिमा। पहिला मैले राजपाल थापा, गोपाल राज मैनाली, ध्रुव हरिवंश मदन कृष्णसँग गरेँ। पहिला पञ्चायत बेलाको गाई जात्रा एकाडेमीले गर्न छोड्यो, सुक्यो। त्यसपछि बहुदल आएपछि फेरि गाई जात्रा सुरु हो, सामदे शेर्पा, सन्तोष पन्त लगायतको हामीले टोली जम्मा गरेर सुरु गऱ्यौँ, फेरि गाई जात्रा जागृत भयो। त्यो गाई जात्रा फेरि अर्को आन्दोलन आएर, गणतन्त्रको आन्दोलन आएर त्यो गाई जात्रा सुक्यो। त्यसपछि पनि फेरि हामीले गाई जात्रा सुरु गऱ्यौँ। त्यसपछि कोरोनाले गर्दा फेरि गाई जात्रा सुक्यो। बल्ल उठेर गत साल प्रज्ञा भवनमा 300 गरियो।
यसपालि प्रज्ञा भवनमा 500 छ, नाचघरमा कति छ? 1100 छ। हामी एउटै घरको कलाकारले गरेको हो। प्रज्ञा भवनको कलाकारलाई नाचघरको कलाकारले माला किनिदिएको छ, होइन? नाचघरको कलाकारलाई प्रज्ञा भवनको कलाकारले कविता लेखिदिएको छ। तपाईँहरूको पत्रिकाबाट हामीलाई भन्नु पर्दैन कि दुईतिर गऱ्यो भन्न भन्नु पर्दैन, एकैतिर हो। अझ हाम्रो आधीभन्दा बढी कलाकारहरू हाम्रो गाई जात्रा गराउन पाएको छ। न सभागृहमा पनि हुनुपर्थ्यो अहिले गाई जात्रा। कि काठमाडौँमा 16-17 वटा हल छ, सबै हलमा एउटै मात्रै फिल्म चलाउने। काठमाडौँमा 60 लाखभन्दा बढी जनसङ्ख्या बसेको ठाउँमा 2%ले हेऱ्यो भने कति हुन्छ भन्नुहोस् त? गाई जात्रा हेर्नुहोस्, तपाईँहरूको डिजिटल मिडियाबाट भोलि यो मैले बोलेको कुरो 7 लाखले हेर्छ, गाई जात्रा जम्मा 1200ले मात्रै हेर्छ त्यहाँ स्टेजमा बसेर। त्यसले गर्दा तपाईँहरूले यो कुरालाई चाहिँ पोजिटिभ रूपले कसरी पुर्याइदिने हो पुर्याइदिनुहोस् र गाई जात्रा भनेको यस्तो रहेछ, यसरी चलेको रहेछ भन्ने कुरो अलिकति जानकारी दिनुहोस्। म आज यहाँहरूलाई अब रमाइलो रमाइलो कुरा त भाइहरूले गरिसक्नु भएको छ, मैले त के गर्नु गर्नु पर्यो। हामीले सकारात्मक कुरोको आन्दोलनको बहस गरौँ भन्नुभएको छ। आज गाई जात्रामा सकारात्मक कुरोको बहस गरौँ भनेर मैले पनि सकारात्मक कुरोको त सोच राखेको हो, तर सकारात्मक कुरोको सोच राख्दा राख्दै सम्बन्धित निकायबाट नकारात्मक कसरी हुन्छ एउटा सानो टुक्रा सुनाउन चाहन्छु। श्रीमान, म माथि लागेको, हजुरहरू हल्ला गर्नु भने म रोकिदिन्छु है। श्रीमान, म माथि लागेको आरोप मिथ्या छ। मैले प्रष्ट भन्दा उहाँहरूले भ्रष्ट सुन्नुभयो, मैले गठबन्धन भन्दा उहाँहरूले ठगबन्धन सुन्नुभयो, मैले जोरपाटी भन्दा उहाँहरूले चोरपाटी सुन्नुभएछ, मैले भुटन देवीको दर्शनार्थी भने उहाँहरूले भुटानी शरणार्थी सुन्नुभएछ, मैले महादेवको कण्ठको खरानी भने उहाँहरूले बुढालिन कण्ठको महारानी सुन्नुभएछ। श्रीमान, म माथि लागेको आरोप मिथ्या छ। मैले बिना जङ्गलको शेर भनेको उहाँहरूले काठमाडौँको मेयर सुन्नुभएछ। मैले तिब्बतको पोतला भने उहाँहरूले क्यान्टोनमेन्ट घोटाला सुन्नुभएछ। मैले झापाको टी स्टेट कसले खा भन्दा उहाँहरूले बालकोटे बा सुन्नुभएछ। मैले बिना सङ्घर्षको शाकाहारी पार्टी भन्दा उहाँहरूले सहकारी पार्टी सुन्नुभएछ। मैले गुरुकुलको नाटक भने उहाँहरूले मुकुललाई घोक्रेट्याक सुन्नुभएछ। मैले काँक्रोको चिरा भने उहाँहरूले कुर्सीको किरा सुन्नुभएछ। मैले लिची खानुस् भने उहाँहरूले आची खानुस् सुन्नुभएछ। श्रीमान, म माथि जस्तो आरोप लागे पनि म सहन तयार छु। उहाँहरूले राम्रै अर्थ लाउनु भएको छ। बाहिर जनताले के भन्छन् भन्ने कुरो उहाँहरूलाई राम्रोसँग थाहा छ, उहाँहरूलाई राम्रोसँग थाहा छ। सबै रमाइलो पक्ष सबै सिद्ध्याउनु भएको छ। म एउटा राष्ट्रियताको विषयमा यो वर्षभरिमा उथल पुथल भन्ने शब्द एउटा चर्चित छ। उथल पुथलमा जे पनि हुन सक्छ, जे पनि गर्दैमा उथल पुथल हुँदैन। उथल पुथलकै कुरा गर्दा एउटा लोककथाको याद आउँछ। खरायोले सिंहलाई इनारमा खसाएको, मुसाको कट्टु हराउँदा हात्तीले दुःख पाएको, हुँडा सिंह र बाघको झगडामा हुँडारले सिनु खोसेर खाएको, उथल पुथलको कुरा भन्दा एउटा जमातले ताली बजाएको। हेर्नुहोस्, जे माग्यो त्यही पुर्याइदिने यो नेपाली स्वभाव, जे माग्यो त्यही पुर्याइदिने यो नेपाली स्वभाव, त्यसैले बिग्रिएको हाम्रो हिसाब। अरू देशको चुनावमा मतपत्रले निर्णय गर्छ, हाम्रो देशको चुनावमा भातपत्रले निर्णय गर्छ। भात भनेको चामल, चामल भनेको बीज। हाम्रो बीज गणितले विजय गराउँछ, अङ्क गणितले सरकार बनाउँछ, रेखा गणितले सिमानामा रेखा तान्न सक्दैन, भएको रेखा पनि उखेलेर फाल्छ। पोहोर भैँसी ल्याउनु भयो, यसपालि लात्ती हान्छु भन्नुभएको छ, अर्को साल घाँस खान्छु भन्नुभयो भने कसले काटेर हाल्छ? त्यसैले बिस्कुन जोगाउन गाह्रो छ सिमानामा तगारोमा खिया लागेपछि, बिस्कुन जोगाउन गाह्रो छ तगारोमा खिया लागेपछि, पिँढीको परेवा छेकेर के काम साँढेले पर्खाल नागेपछि, पिँढीको परेवा छेकेर के काम साँढेले पर्खाल नागेपछि। धन्यवाद।
नमस्कार सबैजनालाई, म सुयेसा खनाल र सबैभन्दा पहिला चाहिँ म सबैलाई गाई जात्राको धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। सबैलाई गाई जात्राको शुभकामना। र अब चाहिँ मेरो खास परिचयबाट सुरु गरौँ है त। नमस्कार, म मान्छे मान्छे भनेर त चिनाउनै पर्छ, नभए मान्छे नै गन्दैनन्। तर गनुन पनि कसरी के, गैँडाको बच्चालाई समेत केटाकेटी केटाकेटी भन्छन्।
तर मेरो बा चाहिँ चान्चुने मान्छे होइन नै, नेता हुन्। तर नेताको छोरी भएकोले मलाई एउटा कुरा सजिलो छ, मैले राम्रो काम गरेर बाउको नाक राख्नै पर्दैन। कुर्सीमा बसेदेखि नै बुढाले नाक काटिसके। अनि मलाई पत्रकारमा सबैभन्दा मनपर्ने चाहिँ मलाई ऋषि अङ्कल हो है। उहाँले यस्तो एनर्जेटिक तरिकाले सबैको इन्टरभ्यू लिनुहुन्छ भने सासै नफेरेको पनि थाहा नपाउने गरी यस्तो दामी तरिकाले इन्टरभ्यू लिनुहुन्छ। अनि अरू इन्टरभ्यू लिने मान्छेलाई पनि उहाँको जोस देखेर उहाँसँग बोल्ने अर्कै जोस आउँछ के। त्यही भएर मैले पनि धेरै ठाउँमा उहाँको क्यारिकेचर गरेको छु। झन् गाई जात्रा पनि सुरु भएको छ र गाई जात्रामा पनि उहाँकै क्यारिकेचर गरेको छु र सबैजना गाई जात्रा हेर्न आउनु होला। र गाई जात्रामा गरेको छोटो प्रस्तुति म मेरो बाबासँग सुनाउन चाहन्छु।
ओके बाबा बाबा।
हस्, अघि ऋषि दाईले चाहिँ रोजगारी घरबाटै सुरु गरौँ भन्नुभएको थियो। मैले सुरु गरेकै 8 वर्ष भइसक्यो दाई। अब दाइले पनि घरबाट सुरु चाहिँ गर्नुभएको थियो, भाउजूलाई पनि त्यही दाइले चाहिँ प्राइम टेलिभिजनमा चाहिँ संलग्न गराइसक्नु भएको छ। प्राइम टेलिभिजनमा भनिसकेपछि अब त्यसै गरी चाहिँ नानीहरूलाई पनि संलग्न गराउनुहुन्छ। ऋषि दाइलाई पनि सबभन्दा धेरै धेरै शुभकामना। र दाइले अघि पोजिटिभ कुरा गर्नु भन्नुभयो, यसो सोचेको सही कुरा लाग्यो मलाई। हो त, आज साँच्चै नै हाम्रो देशमा विकास हुने हो भने, आज साँच्चै नै हाम्रो देशमा नेताहरू चाहिँ एकदम विकास प्रेमी, देशको लागि जनताको लागि केही गर्छु भन्ने सोच हुने हो भने त यति धेरै क्यामेराको अगाडि हामी बोल्ने चान्सै आउँदैन। त्यस कारणले गर्दाखेरि सम्पूर्ण नेताहरूलाई धन्यवाद छ। र यो बाटोको नि कुरा गर्नुभएको थियो, बाटा खाल्टाखुल्टी भए, जहाँ बाटो खाल्टाखुल्टी छ त्यहाँ दुर्घटना कम छ नेपालमा, साँच्चै नै हो। जहाँ बाटो पिच भक्तपुरको बाटो हो भने त फिलिल्ल छ, सबभन्दा धेरै दुर्घटना त्यही छ। त्यस कारणले पनि हाम्रो देशमा सकेसम्म पिच बाटो नबनाम भनेर नेताहरूले निर्णय गरे हुनसक्छ। यो पनि एकदम पोजिटिभ कुरा भयो। र हामीले चाहिँ नाचघरमा हाम्रो गाई जात्रा भइरहेछ 3 गतेदेखि 10 गतेसम्म। र त्यहाँ चाहिँ मास्टर र विद्यार्थीको हामीले चाहिँ एउटा प्रहसन प्रस्तुत गरेका छौँ। त्यहाँबाट सानो क्लिप, त्यो क्लिपमा चाहिँ सुयसाले चाहिँ ऋषि दाईको मिमिक्रीबाट चाहिँ मलाई प्रश्न सोध्छिन् मास्टरलाई। ल थोरै हामी चाहिँ सुनाउँछौँ, बाँकी हेर्न चाहिँ नाच गरेर आउनु होला।
आजको दिनमा जनता जान्न चाहन्छन्, तपाईँ बताइदिनुहोस् कि नेपालमा सबैभन्दा धेरै पानी कहाँ पर्छ?
नेपालमा सबभन्दा धेरै पानी पोखरामा पर्छ।
गलत, जमिनमा पर्छ। आजको दिनमा जनता जान्न चाहन्छन्, एउटा तिजको गीत गाइदिनुहोस्, जनता सुन्न चाहन्छ।
के कुरा गरे यत्रो मान्छेको अगाडि अहिलेको तिज गीत गाउन मिल्छ? मलाई अप्ठ्यारोमा नपारिदिनु, म तिजको गीत चाहिँ गाउँदिनँ है।
होइन, एउटा गीत त गाउनै पर्छ, तपाईँले गाइदिनुहोस्।
यो अप्ठ्यारोमा नपारिदिनुहोस् न।
होइन, एउटा त गाउनै पर्छ के।
हेत्तेरिका म सक्दिनँ कि, लाज हुँदैन एउटा टिचर जस्तो मान्छे तिजको गीत गाउँदै हिँड्छन्।
तपाईँ टिचर होइन त?
टिचरै हो।
त्यसमा यहाँ एकचोटि उत्तानो परिदिनुहोस्।
यत्र मान्छेको अगाडि यहाँ उत्तानो पर्न मिल्छ?
पढाउन छोडेर सडकमा उत्तानो पर्न हुने या नहुने? त्यही भएर एससीको रिजल्ट पनि उत्तानो पर्यो।
त्यो उत्तानो परेको होइन, त्यो बेलामा पार्टी अर्कैको थियो, त्यो घन्टी पार्टीले उत्तानो पारिदियो हो, हाम्रो पार्टीको भए पर्थेन।
Thank you.
हस्, धेरै धेरै धन्यवाद छ। अब गायत्री हेर्न नाच गरेर आउनु होला। अब अरू त के भन्नु, हस्, thank you.
सबैलाई नमस्कार। यहाँ उपस्थित यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनी साथी सबैलाई गाई जात्राको शुभकामना। हाम्रो नाचघरमा 3 गतेदेखि 10 गतेसम्म गाई जात्रा हुँदैछ। त्यहाँ मेरो खासै कुनै त्यस्तो यस्तो हाम्रो शिवशङ्करले भने जस्तो, हाम्रो हिमेश भाइले भने जस्तो मेरो कुनै पनि त्यस्तो छैन। म डान्स गर्दैछु यसपालि। अरू त के भन्नु र गाई जात्राको शुभकामना। नाचघरमा गाई जात्रा हेर्न आउनु होला। म एउटा सानो शैलेन दाइले मलाई कुनै बेला एउटा सानो कविता लेखेर दिनुभएको थियो धेरै अगाडि। मलाई त्यो कविता याद आयो शैलेन दाइ देखेर। त्यो सानो सानो कविता भन्छु। ओठमाथि जुङ्गा पाल्दैमा मर्द हुँदैन, ओठमाथि जुङ्गा पाल्दैमा मर्द हुँदैन, मर्दको परिभाषा अर्कै छ। ओठमाथि जुङ्गा पाल्दैमा मर्द हुँदैन, मर्दको परिभाषा अर्कै छ। श्रीमतीको भारी बोक्दैमा जोइतिङ्ग्रे हुँदैन, त्यस्ता जोइतिङ्ग्रे सबैको घर घरमा छ। यो पुरुष प्रधान देशमा पुरुषहरूले आफ्नो बानी फेर्नुपर्छ। यो पुरुष प्रधान देशमा पुरुषहरूले आफ्नो बानी फेर्नुपर्छ।
केटीले पनि दोबाटोमा बसेर केटाले हेर्नुपर्छ। अब हामी महिलाहरूले बहुविवाहलाई रोक्नुपर्छ। अब हामी महिलाहरूले बहुविवाहलाई रोक्नुपर्छ। यदि कसैले बहुविवाह गर्यो भने दुवै श्रीमती मिलेर कुचै कुचोले ठोक्नुपर्छ। यस्तै धेरै लामो छ, सबै नभनौँ, फेरि अन्त पनि भन्नुपर्छ। यस्तै दाइले मलाई एकदमै माया गरेर दाइले मलाई लेखिदिनु भएको छ। दाइलाई याद थियो कि छ कि छैन, मैले धेरै अगाडि 64 सालतिर लेखिदिनु भएको थियो। यति भन्ने दाइको अगाडि भन्ने मौका पाएँ, दाइको अगाडि भनेको भएर हो पनि हो कि एकदमै अप्ठ्यारो लागिरहेछ। अलि यो लामै छ, अरू कुनै दिन भनौँला। गाई जात्राको शुभकामना। सबैजना आएर राष्ट्रिय नाच घरमा गाई जात्रा भइरहेछ, हेर्न आउनु होला। राष्ट्रिय नाच घरको साथसाथै प्रोग्रामहरू पनि भइरहेछ, दुवैतिर सबैले हेर्नु होला। गाई जात्राको एकदमै शुभकामना। हाम्रो ऋषिजीलाई पनि एकदम धन्यवाद। गाई जात्राको शुभकामना। कुनै बेलाको मेरो श्रीमान पनि हो।